I draw from this information? मलाई चाहिँ त्यो चाहियो क्या, तपाईँहरूले इनपुट दिनुहोस् न प्लिज। अनि म यही कुरा गरेर त मलाई चाहिएन, यही कुरा गरेर म नेप्से सेभेन कहाँ हामी सबैजना जाम्ला बोल्ने, म चाहिँ त्यहाँ प्रिपेयर गरेर गएर भन्छु, अरू केही नभनिकन प्रिपेयर गरेर गएर यसलाई लेखेर राम्ररी म एकदम अङ्ग्रेजीमै भन्छु, यो नेपालीमै न अङ्ग्रेजीमा भन्छु म।
तपाईँले बरु यो दाइ, तपाईँले सुन्नु न दाइ, दाइ दाइ तपाईँले यो हाम्रो अहिले लास्टको 15 मिनट्समा चाहिँ एभरेज आउट गर्छ नि, त्यसलाई हटाउनु भनिदिनु बरु दाइ।
अब त्यो अहिले भर्खर भएको त्यो मेरो त्यतातिर चाहिँ
अनि त्यो भन्नु नि दाइ, त्यो पनि भन्दा के फरक पर्छ दाइ, हाम्रो राम्रै हुन्छ नि यता।
होइन, एक सूत्रीय माग, मेरो एक सूत्रीय माग हुन्छ। यसले चाहिँ मलाई चाहिँ यो अनुपयोगी लागिरहेको छ क्या। This is redundant, it doesn't have it doesn't.
अब त्यो सँगसँगै त्यो पनि भनिदिनु न, त्यो पनि हामीलाई मद्दत गर्छ कि।
अरू पाउनु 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 यसमा पाउनु पाउनु रेजिने अरू अब तपाईँको सक्यो, अरू कसैले यसमा केही इनपुट दिनु छ भन्नु त प्लिज, किन भन्दा I'm taking it seriously on serious note.
ल Prakash sir है,
Prakash sir, हाम्रो बजार वान वे हो, हेर्नुहोस्
हजुर एकजनाले भन्नु है।
म
ए सुन्नु न, तपाईँ बजारलाई चलायमान, प्रकाश सर एउटा कुरा सुन्नुहोस् है, त्यो बजारलाई तपाईँ चलायमान भएको देख्न चाहन्छ कि मरे जस्तो देख्न चाहनुहुन्छ सर?
ल अशोकजी, ल
यतिको उत्तर दिनु सर।
पाउनु, म पहिला अशोकजीको सुन्छु अनि म तपाईँको सुन्छु है। You're pipeline ल अशोकजी भन्नु त तपाईँ।
सर, म यसमा दुई तिनवटा यसमा कुरा भन्छु सर।
ल
एउटा त इन्स्टिट्युसनल इन्भेस्टरको एडभान्टेज के हुन्छ भने उसलाई इनसाइड इन्फर्मेसनहरू प्रिभियस डेको साँझसम्म अथवा बिहानसम्म थाहा छ भने उसले यसमा प्ले गरेर हुन्छ बिहान प्रि ओपनिङमा, होइन? त्यो चाहिँ सबैलाई इन्फर्मेसन नहुन सक्छ, त्यो चाहिँ डिमेरिट हुन्छ अरू इन्भेस्टरको लागि है। त्यसलाई नोट गर्न सक्नुहुन्छ आफ्नै ल्याङ्ग्वेजमा।
अशोक सर, त्यो अलिक चर्को बोल्नु पर्यो, हजुरको आवाज एकदम मधुरो आयो,
मधुरा आयो?
एकदमै मधुरो।
जस्तो कुनै इन्स्टिट्युसनल इन्भेस्टरलाई इनसाइड इन्फर्मेसन छ भने त्यो चाहिँ उसले प्रि ट्रेडिङमै उसले आफ्नो एक्सन गर्ने गर्दो रहेछ। त्यो चाहिँ एउटा डिमेरिटको रूपमा हामी मान्न सक्छौँ, जुन कि नर्मल इन्भेस्टरहरूलाई थाहा हुँदैन है। त्यसलाई अब ल्याङ्ग्वेजमा कसरी लेख्नुहुन्छ त्यो एउटा अब।
okay, point taken well, point taken well Ashokji.
अर्को भन्नु अर्को चाहिँ एउटा के हुन्छ भने टेक्निकल इरर अथवा चार्ट प्याटर्नहरूलाई तपाईँको साँझतिर रेडमा क्लोज गर्नु छ कि ग्रिनमा क्लोज गर्नु छ, त्यो अनुसार उनीहरूले यो टेक्निकल एक किसिमको ग्लिचेस भनौँ न, उसले फर्मेसन गर्ने खोज्छ।
Second.
जस्तो कि भनौँ न, हामीसँग 15-16वटा यस्तो स्क्रिप्ट छ हाई क्याप, हामी त्यो धेरै बाई पनि गर्नु पर्दैन, जम्मा 1-1.5 लाख रुपियाँको बाई गऱ्यो भने हामी 14 पोइन्ट, 15 पोइन्ट अथवा कहिलेकाहीँ 20-22 पोइन्टको रूपमा हामी नेप्से बढाउन सक्छौँ। त्यो नोट गर्नुहोस् होइन। अब जस्तो बिहान उसले प्रि ओपनिङमा लगभग 2 लाख रुपियाँ, अरू केही होइन, 2 लाख रुपियाँको 10-10 किताको सेयर किनिदियो भने तपाईँको यो एबाउट 20 पोइन्टसम्म हामी नेप्से बढाउन सक्छौँ है। अर्को भनेको
होइन, मैले यसमा मानिनँ अशोकजी, तपाईँले चाहिँ 2 लाख किताको कुनै पनि स्टक 10 कितालाई 2% बढीमै किन्नुहुन्छ प्रि ओपनमा, त्यसले गर्दा तपाईँले चाहिँ 10% पछि उसमा बढाउन सक्नुहुन्न।
हो,
त्यो 2% जुन बढाउनु भएको छ नि 11 बजे नै अर्कोले फेरि चाहिँ हिजोकै प्राइसमा ल्याइदिइहाल्छ।
होइन होइन, त्यो त सही हो, तर मान्छेको सेन्टिमेन्टलाई
ल यसलाई म मिलाएर लेख्छु, अर्को पोइन्ट भन्नु त,
प्रि ओपनिङ यो म एकचोटि फेरि पनि भनिदिन्छु।
अर्को पोइन्ट
जस्तो मैले यस्तो ट्रेडिङ मैले गरेको छु सर है, एकचोटि ह्युज एमाउन्टको ड्यु थियो ब्रोकरको होइन, मैले लगातार स्विङको अवस्थामा रहेको मार्केट पोजिटिभ मुभमेन्ट भएको बेलामा लगभग मैले 15-16वटा स्क्रिप्ट बाई गरेको थिएँ, त्यो ब्याङ्किङ प्लस अरू अरू गरेर, र त्यसलाई एउटा सर्टेन पोइन्टमा लगेर त्यहाँबाट पोजिटिभ मुभमेन्ट दिने बेलाकै कुरा गर्छु है।
एउटा त हजुर।
त्यस्तो हुँदाखेरि आफूले सेल गर्ने मजाको 15-20 मिनटको टाइम पाउँछ सर है। त्यो चाहिँ यो चाहिँ प्रि ओपनिङमा प्ले गर्ने ठाउँ इजिली हुन्छ सर, र हाम्रो नेप्सेमा यस ठुल्ठुला ट्रेडरहरूले यसलाई एकदम युटिलाइज गरेर हुन्छ क्या। उनीहरूलाई बाई गर्नु, अब उनीहरूलाई सेल दिनु छ भने प्रि ओपनिङमा 2-3 लाख रुपियाँको सेयर किन्ने र पछि चाहिँ सेन्टिमेन्ट गरेर फेरि 2-3 2-4% अझ माथि बढाउने। किन यसबाट के हुन्छ भने बाई गर्दाखेरि तपाईँको तलको बायर सबै आउट भइदिन्छ क्या सर है, अनि सेलर देख्दैन एउटा त, फेरि उसले माथि चढेर बाई गर्छ होइन, अनि बायरहरू सेलरहरू भाग्दो रहेछ कि, सेलरहरू ए बायर आयो त यस्तै यति बढ्यो भनेर भाग्दाखेरि उसले अर्को पनि 2% माथि खाँदाखेरि अनि तल चाहिँ बायर बढ्छ कि, तल चाहिँ बायर बढ्दाखेरि माथिबाट सेलर दिन सक्छ।
ल त्यो अर्को अशोक, यो अर्को पोइन्ट नम्बर 3, मैले यसमा चाहिँ के गरेँ भने role of the institutional investors भनेर मैले अहिलेलाई बुलेट पोइन्टमा त्यसमा राखेँ, role of the institutional investors, अनि क्वेसन मार्क ठुलो राखेँ, त्यति राखेको छु अहिले।
त्यो एउटा भयो।
पछि यसमा अर्को कुनै पोइन्ट यसमा सम्बन्धित?
यो एउटा त्यो लेख्नुभयो इन्स्टिट्युसनलको, त्यो चाहिँ इनसाइड इन्फर्मेसनवाला एउटा लेख्नुहोस् होइन।
अब मैले त्यो मैले लेखिसकेँ, त्यो मैले लेख्न जान्छु।
अनि यो दोस्रो भनेको प्री ओपनिङ हाई ओपनिङ गराएर मार्केटको टेक्निकल ग्लिच गराउने काम गर्छ, यो दोस्रो भयो है। अनि
यसलाई अब यो प्रायोरिटीमा, मेरो प्रायोरिटीमा कतिको पर्छ यसलाई टेक्निकल, ल टेक्निकल भनेर लेखेँ।
होइन टेक्निकल होइन, यसले एकदम रोल प्ले गरिरहेको छ सर बजारमा, मान्छेले नबुझेर।
अब अर्को, ल ल ल अरू भयो, अर्को भन्नु।
अनि
ल ठिक छ, सम्झेर पछि भने नि हुन्छ। ए आखिर तपाईँ पनि जानुहुन्छ होला के अरे, तपाईँ पनि गइहाल्नुहुन्छ के अरे, अब छुटपुट त्यही तपाईँले सम्झाउने कुरो एउटै त हो नि।
यो दुईटा ल हुन्छ सर, अहिले लेख्नु फेरि।
तपाईँ पनि गइहाल्नुहुन्छ त्यो जाने बेलामा होइन, तपाईँले सम्झाउने कुरो एउटै त हो नि, त्यसमा मैले सम्झाउनु पर्छ भन्ने छैन। तर मैले इनिसियल चाहिँ अब जस्तै चाहिँ मैले के भन्छु भने
एउटा सुखद कुरा भनिदिन्छु, युएसए को market bounce back after opening -5% Nasdaq to plus about 5 about plus 4% Nasdaq. So it is a 10% fluctuation in US market. अब यसमा अलि चलिरहेछ, तलमाथि चलिरहेछ है।
अहिले चल्नुको त त्यहाँ ट्रिगरिङ पोइन्ट, त्यसलाई जुन ट्रिगर छ नि, यो चल्नुको त ट्रिगर छ नि त अहिले त यत्तिकै त त्यत्रो फ्लक्चुएसन त इन्ट्राडे त्यत्रो फ्लक्चुएसन त जेनरली त हुँदैन नि।
हो, त्यही भएर
अब अहिले गर्नलाई एकदम ट्रिगर छ क्या, स्ट्रङ ट्रिगरिङ फोर्स छ त्यहाँ, स्ट्रङ ट्रिगरिङ
हुँदैन हो, त्यही भएर सर जानकारी मात्र दिइदिएको है, सबैजना सुनिरहेछन् त्यही भएर।
हो। ल अब सक्यो।
हस्।
अरू यही सम्बन्धमा अरू कसैको थप राय छ भने भनौँ न। मैले यसलाई चाहिँ अलिक I really want to go to meet our NEPSE or seven. हामी कहाँ जानुपर्छ, हामी तपाईँ हामी जाउँला, कहाँ जाने? यो नेप्सेमा गयो भने सल्टिन्छ यो कुरो कि सेभेन जानुपर्छ? नेप्सेमा गयो सल्टिन्छ कि सल्टिँदैन यो कुरो? ल भन्नु त कसैले, त्यो आइडिया छ भने। ल आइडिया छैन भने नि okay, I agree.
Prakash sir,
त्यहीँ गएर भनौँला, त्यहीँ गएर कुरा गरौँला।
Prakash sir,
होइन यो त हाम्रो सेभेन सरहरूसँग कुरा सेभेनसँग कुरा गर्नुपर्छ भन्नुभयो भने हामी त्यहाँ जाउँला, सेभेनमा पनि जाउँला, त्यसमा कुनै चिन्ता भएन।
hello Prakash sir.
सर हजुरले एक फेर फोन गरिदिनु नि त, हजुरले फोन गरिदिनु, हामी यसरी आउनु भएको थियो, उहाँहरू लगानीकर्ताहरू चार पाँचजना साथीहरू आउनु भएको थियो, हामीले चाहिँ हजुर कहाँ पठाइदिएको छौँ, हजुरले फोन गर्नु, हामी त्यहाँ जान्छौँ भने त्यहाँ पनि जाउँला, नो प्रब्लम, नो प्रब्लम।
त्यहाँ गएर अनि पहिलो एक नम्बर भन्नुपर्ने तपाईँले के भने नेप्सेको काम छैन, नेप्से र सेभेनको मर्ज गर्नु पर्यो। तपाईँहरू मर्जमा जानुहोस् भनिदिनुहोस्।
अब यो पहिला नेप्सेको अहिलेलाई हाम्रो यो रिसर्च ऊबाट बाहिर पर्यो त हाम्रो क्राइटेरिया एजम्सन्सहरू हुन्छ नि, एजम्सन्सहरू एजम्सन नै नेप्से छ भन्ने छ क्या, नेप्से चाहिन्छ छ भन्ने छ, त्यो भएर यो मिलेन।
होइन त्यो उहाँहरूले एनआरडीले नबुझेर हो, सेभेन भनेको नियमै निकाय हो।
यो आएन, यो चाहिँ आएन। अर्को भन्नु, अर्को कसैले नयाँ नयाँ पर्सनले भन्नु त, learn to earn Peter Lynch, ल पिटर लिन्च अन्त त learn to earn Peter Lynch, ल भन्नु त।
दाजु, मलाई त केही थाहा छैन मार्केटको बारेमा, तपाईँहरूको कुरा सुन्ने मात्रै हो म त।
मार्केटको बारेमा कुरा भएको छ यहाँ त पोलिसीको कुरा भएको छ।
अनि त्यो सेवन र के अरे नियामक निकाय भए के ठुलो ठुलो हेरेर बसेको त नि अशोक सर।
ल पक्नु अरू अरू ल अरू अरू अरूको पनि सुनौँ न, अरू नवराजी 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 पक्नु पक्नु अरूको सबैको सुनौँ न पहिला, अनि त्यसपछि त हामी एकछिनमा सबैजना बोलिहाल्छौँ।
के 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 सुन्नु पर्यो प्रकाश सर? के सुन्नु पर्यो प्रकाश सर?
ल कश्यप, ल कश्यपले हो, कश्यप हो, अहिले पाइपलाइनमा हुनुहुन्थ्यो, कश्यप पाइपलाइनमा हुनुहुन्थ्यो। ल कश्यप भन्नुहोस् त,
ल ल भन्नुहोस्, के भन्नु पर्यो?
अलि ठुलो कुरा, अलि ठुलो स्वरमा भन्नु है।
ल ल ल भन्नुहोस्। यो अब के कुरा भन्नु पर्यो, ल भन्नुहोस् त।
हाम्रो यो प्रि ओपन सेसन छ नि, त्यो चाहिँ त्यसको डिमेरिट्स र डिमेरिट्स ब्रिफली पोइन्ट वाइज मात्रै भने हुन्छ।
हजुर। अब
एक्सप्लेनेसन हामी आफैले हाम्रो स्वविवेक धेरै छ, हामीले आफूले लाउन सक्छौँ। यो बुलेट पोइन्ट आयो भने हामीले आफूले हामीले व्याख्या सो व्याख्या सो विवेक हामीले गर्न सक्छौँ।
अब अब प्रकाश
मेरिट्स र डिमेरिट्सहरू एकदम क्या कन्साइजली भन्नु त।
सर, अब त्यो प्रि ओपन ल्याएको चाहिँ खास चाहिँ त्यो ठुलो ठुलो बल्क ट्रान्ज्याक्सन गर्नुपर्ने हुन्छ। त्यो मार्केट आवरमा गऱ्यो भने चाहिँ अरूले अर्डर खाइदिन्छ, प्रि ओपनमा गऱ्यो भने चाहिँ आफू आफू टु आफू म्याचिङ हुन्छ भनेर ल्याएको होला सायद है। अनि अब प्रि ओपन त हटाउनु पर्छ भन्ने चाहिँ लाग्दैन मलाई। हेर्नुहोस्, प्रि ओपनको त्यो 2%को सीमालाई चाहिँ 5%मा चाहिँ बनाउनु पर्यो। माग चाहिँ यही नै हो प्रकाश सर। प्रि ओपनको अनि खराब कुराहरू त केही पनि छैन जस्तो लाग्छ मलाई प्रकाश सर।
अनि अब त्यो होइन, फाइदा के छ त यसको?
त अब कुनै प्लेयरहरूलाई ठुलो ठुलो किताब र बल ट्रान्जेक्सन गर्नु पऱ्यो भने त्यो बेला चाहिँ हेर्नुहोस्, त्यो अर्डर ठ्याक्कै उनीहरूको अर्डर देखिँदैन, उनीहरूले कहाँ अर्डर राखेको कसैलाई थाहा हुँदैन, उनीहरूले त्यो बेला चाहिँ मजाले अर्डर मजाले ट्रान्जेक्सन गर्न सक्छन् क्या। जब मार्केट आवरमा चाहिँ त्यसरी गर्दा चाहिँ त्यो प्लेयरको किता चाहिँ अरूले खाइदिनु सक्छ, त्यो किता चाहिँ ट्रान्जेक्सन गर्नुको लागि सजिलो हुन्छ। हेर्नुहोस्, फाइदा चाहिँ यो पनि एउटा फाइदा चाहिँ यो पनि हो।
ल, यसलाई चाहिँ म एउटा strong one of the strong पोइन्ट्समा राखौँला। यसले चाहिँ एकदम ठुलो ठुलो चाहिँ बल्क किताहरू कारोबार ट्रान्सफर गर्नलाई चाहिँ पहिले चाहिँ प्राइस चाहिँ इन्फर्मली सेट भएको हुन्छ, त्यहाँ चाहिँ दुइटैजनाले एकले अर्कालाई यतिमा राख यतिमा राख भनेर गरेर चाहिँ बल्क बल्क ट्रान्ज्याक्सनलाई अलिकति फेसिलिटेट गर्छ भन्न चाहिँ मिल्यो ल। मैले यसको मेरिट्समा पऱ्यो, डिमेरिट्स भन्नु नि त। ए तपाईँ त मेरिट्सै पक्ष भन्नुभएको थियो।
मैले खराब पक्ष चाहिँ केही पनि देखाएको छैन है प्रि ओपनको प्रकाश सर।
ओके ल ओके, अरू कसैको केही छ? यो पनि मैले राख्नु ए मैले
मलाई शुक्रबार टाइम पास गर्न, प्रकाश सर, मलाई शुक्रबार टाइम पास गर्न गाह्रो भयो, ट्रेडिङ our खोल्न लाउनु पऱ्यो के समय भयो।
पख्नु यो सकमनी ट्रेड होइन, मैले त यो मेरो त एक सूत्रीय माग हुन्छ हेर्नु, किन भन्दा मैले अहिलेसम्म नेप्सेका धेरै त्यो यो चेन्जेसहरू रिसेन्ट जस्तो किन भन्दा हाम्रो ब्रोकरको नाम आउँथ्यो पहिला, ब्रोकरको नम्बर आउँथ्यो, अहिले ब्रोकर नाम किन यो गरेर चाहिँ म त यसो गर्दैछु कि भित्रभित्र मनमा नै अनुसन्धान किन यो भनेर रिसर्च गर्दैछु।
अहिलेसम्म कतिवटा टिप्नुभयो दाजु, त्यो भनिदिनु त, अहिलेसम्म कुन कुन कतिवटा नम्बर भएछ
ल पख्नु न पख्नु, ल
भन्नु त।
चारवटा भएको छैन, पख्नुहोस् है, चस्मै लगाउनु पर्यो।
अनि त्यो हुँदाखेरि कुरा अगाडि बढ्छ।
लेख्नलाई चाहिँ चस्मा नचाहिने रहेछ, लेख्नलाई लेखेको पढ्नलाई चस्मा चाहिने। ल मलाई फिजियोलोजी डाक्टर पनि
अनि ठिक छ, ठिक छ।
प्रकाश सर एउटा कुरा भन्छु है म,
हजुर
सुन्नु भएको छ? यदि तपाईँलाई कुनै यो प्रि सेसनको एउटा फाइदा के, एउटा या दुईवटा फाइदा के हुन्छ भने तपाईँलाई कुनै कम्पनी महँगोमा बेच्न मन लाग्यो ल, तपाईँसित सपोजमा तपाईँ एचआरएल छ, तपाईँले आज चलेको दाममा न तपाईँले 2% माथि बढाएर किन्नुलाई बाहिर राख्नुभयो, कसैले तपाईँलाई दियो होइन, र तपाईँले बेच्न छ भने तपाईँले त्यही कम्पनी माथि राखिदिनु भयो, 2% माथि राखिदिनु भयो या माथि राख्नुभयो भने कसैले तपाईँ खाइदिनु सक्छ क्या। त्यो एउटा फाइदा हुन्छ। हेर्नुहोस् है, तपाईँले बढाएर या घटाएर किन्न पनि पाउनुहुन्छ, त्यो चाहिँ फाइदा हुन्छ। तपाईँले सक्नुहुन्छ भने 5% नै राख्नु सर, यो 2% मात्रै पनि ठिक छैन, 5% हुनुपर्छ कि पुरानै ठिक छ क्या। र त्यो पनि हो सर। अनि अहिले अन्तिममा छ नि, अहिले अन्तिममा यो 15 मिनट 45 जुन 45मा आएर 15 मिनटको एभरेजमा जुन क्लोजिङ गर्ने भनेको छ नि, त्यो पनि बजारको लागि चाहिँ घातकै हो सर। यसले बजारलाई चाहिँ बढ्नभन्दा यसले घट्नलाई नै प्रेरित गरेको हुन्छ सर। यो जति हामीले गरेका छौँ नि, पहिलाको 5%लाई घटाएर 2% ल्यायौँ, अहिलेको जुन लास्टमा क्लोजिङलाई चाहिँ 15 मिनटको लागि एभरेज मानेर गऱ्यौँ, त्यो नै बजारको लागि घातक हो सर। यसलाई तपाईँ सक्नुहुन्छ भने दुइटैलाई खारेज गरिदिनु सर, यसलाई दुइटैको लागि त्यो नै हाम्रो तपाईँ हाम्रो हित हुन्छ सर। किन भन्दा हाम्रो त यदि बजार चलायमान भए पो फाइदा हुन्छ होइन र?
होइन, मैले खारेज गर्ने होइन, मैले खारेज गर्ने होइन के अरे, मैले खालि हामीले यो कारणले चाहिँ गएर यो हाम्रो प्रिय सेसन आवश्यक छ अथवा आवश्यक छैन भन्ने मात्रै हो होइन।
होइन, बजार तपाईँलाई बजार चले फाइदा कि एउटै लाइनमा साइडै बसे फाइदा सर?
नम्बर बुँदागत लेख्दाखेरि सोमजी एउटा लाइनमा भन्ने हो त, एउटा सेन्टेन्समा बताउनु त, यो चिज चाहिँ नराम्रो छ भनेर एउटा नम्बर टिप्नको लागि।
होइन, ट्रेडरको लागि या इन्भेस्टरको लागि त मतलब कुरा भएन, उनीलाई त अब वर्षौँ इन्भेस्ट गर्ने कुरा भयो।
ओके, म लेख्दै हुन्छ ट्रेडरको लागि भन्नु त।
तर ट्रेड गर्न र सरकारको राजस्वको लागि चाहिँ 5% र 5% जुन छ नि लास्ट सुरु प्री ओपनमा 5% नै ठिक छ। र यदि सरकारको लागि बजार बढ्यो र क्यापिटल गेन सरकारलाई चाहिँ चाहन्छ भने लास्टमा 15 मिनटको लागि 45 मिनटको लागि मान्ने, 15 मिनटको लागि एभरेज मान्ने होइन कि त्यसलाई मान्नु भएन कि सर?
यत्रो लामो बुँदा लेख्न सकिन्छ? बुँदा भन्नु न, यत्रो लामो बुँदा हुन्छ, बुँदा भन्नु के भएन, कसरी लेख्ने त
यस्तो
बुँदा त शब्द कहाँ हुन्छ र?
समरी?
यस्तो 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 यो अन्तिम 15 मिनट वेटेज एभरेज क्यालकुलेसन छ नि, यसलाई चाहिँ हटाउनुपर्छ। यसले गर्दा चाहिँ बजारको एउटा चाम हुन्छ नि, त्यो चाम चाहिँ मरिसकेको छ कि बजारमा मान्छेहरूको त्यो बाइङ आउँथ्यो नि भोल्युम, त्यो पनि भोल्युम घटाएको छ। यो चाहिँ एउटा बजारको लागि चाहिँ विष नै हो कि, मन्द विष नै हो हेर्नुहोस् नेपालको मार्केटको लागि, किनकि वान साइडेड मार्केट छ। टु साइडेड मार्केट भएको भए चाहिँ केही फरक पर्दैन, वान साइडेड मार्केट भएको कारणले चाहिँ यो चाहिँ अन्तिम 15 मिनटको वेटेज एभरेज चाहिँ मन्द विष नै हो, मान्नुहोस् नमान्नुहोस्। यसले चाहिँ हाम्रो बजारपट्टि अन्तिममा बाइङ भन्दा पनि सेलिङ बढी ल्याइरहेको छ क्या पछिल्लो समय।
कुन भन्नुभएको कश्यपजीले?
अन्तिम 15 मिनटको वेटेज एभरेज आएको छ नि,
कहाँ अन्तिमको 15 त त्यो त कुरै छोडिदिनु न, त्यो त के भन्ने, त्यसको त कुरै नगरौँ।
मन्द विष नै हो।
यहाँ सुरुको 15को कुरो हुँदैछ प्रकाश दाजुसँग।
ए
त्यो त खत्तम पारिहाल्यो नि। यो चामै छैन, मजै छैन।
यो त बजारमा बजारमा त्यो
मान्छेलाई त्यो पुरै 3 घन्टाको स्वादभन्दा त्यो 15 मिनट के हुने हो भनेर त्यतिखेर त्यो दम पुरै दमै हरायो।
हो,
अब तपाईँको त्यो चाहिँ
बजार भनेको जति सर्व सुन्दर बनाउनु पर्छ क्या, बजारलाई कुरूप बनायो क्या त्यसले।
त्यो त फिनिस भयो अरे। मैले ट्रेडरले खेले भनेर बन्द गरे अरे उहाँ।
कसैले पैसा कमायो आफूले सकिन भनेर त त्यहाँ गर्नु चाहिँ बेकार हो कि बजारमा। त्यो 15 जुन 5% थियो त्यो पनि त्यही गरेको हो। यहाँ ट्रेडरले चाहिँ 5% माथि लिएर गयो भनेर त्यो घटाएको हो। अब अहिलेको यो 15 मिनटको पनि त्यही कारणबाट नै यो अहिले 15 मिनटको एभरेजलाई कायम गरेर क्लोजिङ गरेको हो के। त्यो चाहिँ राम्रो भएन कि बजारको लागि के। सकिनेले त कमाउँछ त यार, सक्छ कमाउँछ, सरकारलाई ट्याक्स तिर्छ यार।
पछिल्लो समय यो नीति नियमहरूले चाहिँ हेर्नुहोस्, तपाईँ बजारमा चाहिँ मान्छे नआऊ भन्न खोजिरहेको छ कि।
ल अब एकछिन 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 एउटा सुनिहाल्नु है। अब मैले अहिलेसम्म सुनेको अब जति सम्झेँ भने अझ एक दुईवटा यसमा सानो सानो पोइन्ट्सहरू त छ, तर अलि ऊ चाहिँ भनेको अब पहिला चारवटा पोइन्ट्स चाहिँ मैले यसमा भन्न खोजेँ होइन। अब तपाईँहरूले भने अब पोइन्टलाई मैले खालि सिन्थेसिस मात्र गरेँ। Number one, less participation compared vis-a-vis the total number of BYD holders. अर्को चाहिँ अब यसको role of institutional investors, institutional investor त्यसमा एक्सप्लेन गरौँला, म्युचुअल फन्ड फलानु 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 भनौँला। त्यो it is big question mark because of this this reason भनेर हामीले त्यो पनि एक्सप्लेन गर्ने ठाउँ छ। अर्को चाहिँ एकजना यसमा के भनौँ, टेक्निकल चार्ट्समा पनि अलिकति जसरी जे भयो नि हाम्रो उसमा त मैले मान्दिनँ भनेर भएन, टेक्निकल चार्ट मान्ने मान्छे नि धेरै नै हाम्रो इन्भेस्टरमा त धेरैजना नै छन्। उनीहरूले टेक्निकल रेसिस्टेन्स सपोर्ट तिनीहरूको मुखमै त्यही मात्रै झुन्डिरहेको हुन्छ। अनि त्यो नि छैन। अब त्यो समेतलाई यसले टेक्निकल चार्टमा नि एडभर्स इफेक्टहरू असर गरिरहेको छ भन्ने। अर्को चाहिँ अब यसले केही फाइदा चाहिँ अब ठुलो लगानीकर्ताहरूको बल्क ट्रान्ज्याक्सनलाई इनिसियल्ली चाहिँ त्यो गर्नको लागि ट्रान्सफरको लागि चाहिँ त्यति चाहिँ सम्म सजिलो देखिएको चाहिँ हो भनेर कुरा गर्न सक्ने। त्यो भएर चारवटा पोइन्ट चाहिँ यस्तै भने, अरू एक दुईवटा सानो पोइन्टहरू छ भने सानो मिनी सब हेडिङ छ, यसैमा मैले जोड्दै जान्छु। तपाईँहरू यसैमा कुरा गरे नि हुन्छ, नभए अब I stop noting down. अब जहाँ कि यो चिज चाहिँ मेरो सोचाइ चाहिँ यो गर्नुको कारण के भने मैले आफूले चाहिँ यो कति पनि उपयोगी देखाएको छैन। यसले चाहिँ खालि कति के ऊ इन्स्टेड के गरेछ भने यसले चाहिँ अलिक भ्रम पनि सिर्जना गरेर, अहिले मैले इक्जाम्पल सहित एक्सप्लेन गरिहालेँ होइन, इक्जाम्पल सहित एक्सप्लेन गरिहालेँ। मानिलिउँ 11 बजे तपाईँलाई चाहिँ 3% बढ्यो, त्यो नेप्से 3% बढ्यो र 1 करोडको भयो भने नि अब तपाईँले 11 बजे चाहिँ के सोच्ने त? त्यो तपाईँले बढ्छ भन्ने सोच्ने कि घट्छ भन्ने सोच्ने? ल पर्टिकुलर स्टकको कुरै नगरौँ अहिले, के इन्फर्मेसन युजफुल भयो? खालि त्यो ट्रान्जेक्सन 1 करोड ट्रान्जेक्सन त्यही 10-10 किताको 2% बढेर घट्न लागि युजफुल हो त? अनि what does that mean? 2% बढेर कुनै मानिलिउँ कुनै एउटा स्क्रिप्ट ए को कारोबार राजाको स्ट्यान्डर्ड चार्टर ब्याङ्क राजाको चाहिँ 10 किता बढेर भने 10 किताले 2% बढेर कारोबार भयो अरे। What does that indicate at 11 o'clock? हो त्यो चिज भन्नुहोस् न मलाई। म यही सोध्छु हाकिम साहबलाई, हजुरले सर ए हजुरले यसरी भन्नुहोस् ल, मलाई यही चिज सोध्छु म हाम्रो त्यहाँको हाकिम साहबलाई, हजुरले चाहिँ के इन्फर्मेसन पाउनुभयो त सर? मैले चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क 10 किता 2% बढीमा त्यहाँ प्रिओपनमा के कारोबार भयो, टोटल ट्रान्ज्याक्सन 1 करोडको छ र नेप्से ओभरअल पनि 3% बढेको छ। त्यो इन्फर्मेसनले हजुरले के चिज चाहिँ 11 बजे डिसाइड गर्न सजिलो हुन्छ सर? ल भन्नुहोस् सर हजुरले, भनेर म सोध्छु नि। नेप्सेको त झन् अझ एकाडेमिक पढाइसडाइ यस्तो पढाउने सरहरू अहिले नयाँ आउनु भएको छ होइन, झन् मजा आउँछ उहाँसँग कुरा गर्दा, झन् मजा आउँछ। कुरो मैले चारवटा पोइन्ट चाहिँ नोट गरेर राखेको छु, मैले भनि पनि सकेँ एज अ टेक होम। अब less participation, institutional investors roles, technical charts र अलिकति गुणगान गाउनलाई चाहिँ ठिकै छ। ठुलोलाई ठुलो बल्क ट्रान्ज्याक्सन चाहिँ कारोबार गर्न सजिलै भएको छ, प्राइस इन्फर्मल्ली सेट हुन्छ, त्यो गर्नलाई सजिलै भएको छ भन्नलाई चाहिँ ओके, त्यतिसम्म चाहिँ मैले भन्न सकेँ। अरू तपाईँहरू के थप थप गर्नुहुन्छ भने गर्नुहोस्, अर्थात् if you want to talk it about it further please continue.
Or if you want to change the topic at any time, please do that. Or if you really want to have Muso session, our Ghumantaji is required for that. I stop here. And probably I will love more my food more than you package in few minutes. In few minutes. Okay.
हो, यही सुन्न मन लागेको थियो sir.
About that way. Hi everybody, how was your day, guys? Today everybody have seen a lot of red screen, I heard, but I didn't see the market. Wish for tomorrow green screen rather than red screen. Ashok sir, कोही बोल्नु भएन, सबैजनालाई ठुलै पीडा छ क्या हो। आज त मार्केट पनि हेरिनँ मैले त, बिजी बिजी भयो। घटेको खबर पाएँ 4 बजीतिर, दुःख लागेको छ। मसँग सेयर नभए नि हजुरहरूलाई केही धक्का पर्यो होला, क्षमा याचना गर्दछु।
यो चोर आउला भनेर कुकुर पालेको होइन प्यारेन्ट्सले, अनि परिवारको अन्य सदस्यहरूले चाहिँ यो कुकुरले धेरै करायो भनेर चाहिँ हटाउन खोजे जस्तै भयो है यो 15 मिनटको कुरा भनेको।
साँच्चै कुरा हो सर त्यो चाहिँ।
होइन र, चोर डाँका आउला भनेर कुकुर पालेको, धेरै हल्ला गर्यो भनेर निकाल्ने भन्ने कुरा जस्तै सुन्दाखेरि त
यो चाहिँ राम्रो होइन कि बजारको लागि चाहिँ, यो चाहिँ हानिकारक नै हो बजारको लागि। किनभने त लास्टमा मान्छेले आफ्नो कम्पनी 2 कि 10 किता खाएर नि त 2 रुपियाँ माथि लगेर बढाउन सक्छ नि त। अहिले त माथि 2 रुपियाँ माथि लग्यो भने पनि तल घट्छ झन् उल्टै। अन्त के फाइदा भयो त? कि बजार त चले पो फाइदा हुन्छ र यस्तो बजारले के फाइदा हुन्छ कसलाई? न बजारलाई न तपाईँ हामीलाई फाइदा हुन्छ, न राज्यलाई फाइदा हुन्छ। के थाहा के हुन्छ र भन्नु त सर, होइन सर?
त्यसो भने धितोपत्रमा गएर कुरा गर्नुहोस्। तपाईँले मलाई भन्ने, मैले तपाईँलाई भन्ने, यहाँ केही हुनेवाला छैन।
बरु के गर्न सक्थ्यो भने त्यो धितोपत्र बोर्डले यति करोडभन्दा तलको कम्पनीलाई भनेर बरु गर्न सक्थ्यो के, 50 करोडभन्दा तलको कम्पनीलाई गरिदिए त्यो चाहिँ बरु सक्थ्यो होइन सर बरु।
चाहिने नै नियम हो सर, त्यो राखेको धेरै पछि नियम आयो, त्यो भनेको राम्रै कुरा हो।
यस्तो हो नि सर, बाहिरको बजार इन्टरडे पनि छ, सर्ट सेल सबै छ नि, त्यो भए पो ठिक छ। नेपालमा त छैन नि सर त्यो त। वान वे मार्केटमा हाम्रो त बजार बढे मात्रै फाइदा हुन्छ नि, घटेर के फाइदा हुन्छ र?
बढेर बढ्दाखेरि बेच्न पनि त पाउनु पर्यो नि, तपाईँले बेच्नै पाउँदैन। तपाईँले त्यस्तो स्क्रिप्टहरूमा खेल्नु भएको छ, दिनभरि तपाईँको 10% तल हुन्छ, त्यसपछि बढ्दै बढ्दैन, अनि बढ्ने बेलामा 10 किताले बढाइदिन्छ। अनि त्यो बढाउने भनेको तपाईँलाई महँगोमा बेच्नको लागि मात्रै हुन्छ भने तपाईँले बेच्न पाउँदैन भने त्यो मतलबै भएन नि। अहिलेको नियममा कस्तो छ भने वेटेड छ कि, वेटेड हुँदाखेरि उसले प्राइस माथि लानको लागि तपाईँको किता खाएर मात्र माथि जान पायो कि, त्यो बुझ्नु न, त्यसरी बुझ्नु न। तपाईँले बेच्नै नपाइकन माथि लगिदिने होइन, अनि त्यसपछि उसलाई चाहेको बेलामा 10% तल घटाइदिने, दिनभरि 10% तल घटाएर माथि जाने बेलामा 10 किताले मात्र माथि लाने भनेपछि त अब हुने के भयो भने 10 किताले माथि लान पाएन कि, 10 किताले भन्दा पनि तपाईँको 15 मिनटमा सबभन्दा बढी किता चाहिँ माथि कारोबार भएको हुनु पर्यो कि, अनि मात्र रेट चाहिँ माथि जाने भयो भन्दाखेरि त राम्रै हो नि, तपाईँले बेच्न पनि त पायो नि त, कुरा त्यो हो नि।
ल मैले पनि यो राम्रोमा एक भोट हालिदिएँ। हुँदा पनि त्यही 10 किताले काम गर्थ्यो कि के हुन्थ्यो?
यसलाई यतै रोकेर त्यो गभर्नर टुङ्ग्याइ क्यारे होला मन्त्री परिषदको मिटिङले।
होइन।
सरहरू।
कसरी कसो भन्नु त?
गभर्नरको के न्युज आएको कि आएन? के गभर्नरको नाममा भोलि पनि झार्ने हौ 50-60 अङ्क।
होइन, 2 बजी नै इन्टरनेट।
मन्त्री उसको परिषदको बैठक सिद्धिसक्यो सर, नियुक्ति भएन आज, हुँदैन आज।
आज त होइन, मलाई लाग्छ 2-3 महिना त हुँदैन होला। जोड घटाउ मिलेकै छैन।
यो शेरबहादुर देउवालाई ओलीले थाङ्नामा सुताउन लाग्यो अरे के।
कुन दिन त्यही थाङ्नामा सुसु गरेर हिँड्छ अनि ढाबा सुताइदिएला फेरि।
ढाबामा होइन सर, यो 18 महिना जुन 18 महिना भनेको छ नि त्यसपछि दिनु न, फेरि फेरि छोड्दैन के ओलीले, कहाँ छोड्छ।
18 महिनामा छोडेन भने त सुरुवालको इन्जार कसेर सुसु खुसाइदिने सल्लाह एग्रिमेन्ट भएको छ अरे त।
अमेरिकी सेयर बजार क्या नाचेको छ यार, त्यहाँ त इन्टरडे गर्ने मान्छेलाई त सर्ट बडो आनन्द पो भएको छ त यार। तल र माथि तल र माथि गरेर इन्टरडे त बडो आनन्द।
कसरी हो त्यो लाइभ हेर्ने चाहिँ? हाम्रो नेप्से हेरे जस्तै अमेरिकाको नास्डाक हेर्ने चाहिँ
सर ट्रेडिङ भ्यूबाट हेर्नु मिल्छ,
ट्रेडिङ भ्यू भनेपछि त
ट्रेडिङ भ्यू लगइन गर्नुहोस्, त्यहाँबाट हेर्न मिलिहाल्छ।
त्यहाँ गुगलमा गएर ट्रेडिङ भ्यू खोज्ने कसो?
ट्रेडिङ भ्यू गर्नु, त्यसपछि तपाईँको लगइन गर्नुहोस्।
कस्तो पुरा 10%को पुरा 10%को फ्लक्चुएसनमा नाच्या नाचे छ, तलमाथि तलमाथि। ओ my God, गजब भइरहेछ।
साह्रै आनन्द, साह्रै रमाइलो छ नि अशोक सर,
हजुर हजुर,
त्यहाँ त साह्रै रमाइलो छ त यार, हेर्नु तल र माथि यार।
बेच्न पनि पाएको छैन, किन्न पनि पाएको छैन, यस्तो नाचे नाचे भइरहेछ।
होइन, तपाईँ इन्ट्राडे गर्नेलाई त जुन छ नि के अरे इन्डेक्स ट्रेड गर्नेलाई त बडो डाउजोन्स र ऊ त दामी भयो।
अँ, बडो मजा आउँछ है दाजुहरू।
होइन, हेर्न रमाइलो भइरहेछ कि अहिले।
स्याहार है दाजुहरू, मेरो दाजुहरू के छ खबर?
स्याहारो स्याहारो स्याहारो।
सोम दाजु स्याहार है, स्याहार।
युएसएको मार्केट त 10%को फ्लक्चुएसन चलिरहेछ कि तलमाथि। न्यासड्याक एकै दिनमा 10%को।
जुन तरिकाले मजा आइरहेछ नि त्यही तरिकाले कतिले एकाउन्ट पनि उडाइरहेछ, त्यही हो।
उडाइसक्यो होला नि कति।
त्यहाँ त टाइट स्टप लस नगऱ्यो भने त गइहाल्यो नि, एकाउन्ट सेकाउन्ट त कति उड्छै उड्छ नि यार।
उडिहाल्छ, डुबिहाल्यो नि कति मान्छे त गइहाल्यो नि।
के छ नि दाजुहरूको खबर खबर? अशोक दाई?
हेरेर बसिरह म त उतातिरको बजार, यहाँ गफ भइरहेको थियो अर्कै के के।
म पनि यसो
यो ट्रेडिङ भ्यूमा गएपछि त्यहाँ एकाउन्ट क्रिएट गर्नुपर्छ पर्दैन?
पर्छ पर्छ, इमेलबाट गर्नु।
नबनाइ गर्दा पनि हुन्छ, तर अब नबनाइ गऱ्यो भने तपाईँकोमा एड आएको आएको गर्छ, त्यही हो।
इमेलबाट कसो गर्नु पऱ्यो अरे भान्जो भाइ?
ए होइन, नबनाइ पनि हेर्दा हुन्छ, बनाउँदा पनि हुन्छ। बनायो भने तपाईँले अब यसो आफ्नो प्रोफाइलहरू क्रिएट गरेर राख्दा हुन्छ होइन, आफ्नो सेटिङ्सहरू सेभ गरेर, त्यही हो बनाएको बेनिफिट।
जस्ट हेर्नु मात्रैले चाहिँ नबनाइ चाहिँ कसरी हेर्ने सिकाउनु न त ल।
ए नबनाइ त तपाईँ त्यही उयसमा जानु न, कि नबनाइ हेर्नु मिल्छ जस्तो लाग्यो, मैले बिर्सेँ हौ। डाइरेक्ट त्यो ट्रेडिङ भ्यूमा जानु होइन, वेबसाइटमा
ट्रेडिङ भ्यू w.tradingview.com गएँ म।
tradingview.comमा जानु, वेबसाइटमा तपाईँ ल्यान्ड हुनुहुन्छ होला सायद, लगइन थिएन भने पनि हुन्छ कि जस्तो लाग्यो, मैले बिर्सेँ हौ। सायद मेबी फ्री एकाउन्ट चाहिँ हुनुपर्छ होला कि, बिर्सेँ
वेबसाइटमा अनलाइन भएपछि
लगइन गर्नुपर्छ, लगइन गर्नुपर्छ।
हौ मैले। ए होइन होइन, लगइन नगरी पनि हुन्छ, tradingview.comमा जानु, अनि त्यसपछि डाइरेक्ट त्यो लगइन गर्नु पर्दैन, माथि प्रडक्टमा माउस लानुहोस् होइन, अनि त्यहाँ सुपर चार्ट्स भन्ने आउँछ, त्यहाँ थिच्नुभयो भने चाहिँ तपाईँले क्यान्डलस्टिक चार्ट हेर्न मिल्छ।
गइसकेँ त्यहाँ।
डाइरेक्ट मिल्छ, तर यस्तो हुन्छ फ्रीमा हेर्दाखेरि चाहिँ तपाईँको सर्टेन टाइमपछि टाइम आउट गरिदिन्छ कि तपाईँलाई निकालिदिन्छ होइन।
लगइन एकछिन एकछिन टाइम आउट गर्छ, क्यान्सल गरिराख्दा हुन्छ त्यो।
क्यान्सल गर्ने अनि फेरि एकछिनपछि इग्निटो मोडबाट खोल्ने, अर्कोबाट खोल्ने, हेर्न पाइरहन्छ।
यिनीहरूले त्यो धेरै थरीका ल्याउनु थालेको छ कि यिनीहरूले, सब्सक्रिप्सन बेस पनि के र के बनाएर टाउको दुख्ने बनाएको छ।
भनेपछि आज राम्रै भोल्टा खेल्यो है युएस मार्केट।
टेरेको यो बवाल छ दाइ, हरिप छ हरिप। नेपालमा सर्ट सेलिङ आए पैसा दामी कमाउँथे भन्नेहरू त्यता आउनु पर्ने खै त।
तर टुपी टाँट पारे नि सर्ट सेलरलाई टुपी टाँट, आज टुपी टाँट पारेनन्।
ठिकै छ त दाइ,
घट्छ कि घट्छ भनेर ठेल्नेलाई त फेरि तानिदियो त मार्केटले।
खासै धेरै तन्किएको छैन हौ दाइ, यतिलाई के तानेको भन्नु।
कस्तो तन्किएको छ न्यान्जोजी? अघि हेर्नु न, प्रत्येक स्टकमा 10% 12%को फ्लक्चुएसन थियो। यहाँ आँखा झिमिकै गर्दाखेरि थोक निल्न नपाई अकाउन्ट जिरो बनाइदिन्छ। यहाँ कतिको लिभरेज हालेको हुन्छ कतिपयले स्टप, त्यही त स्टप लस गर्न पनि नभ्याउने खालको बनाइदिन्छ।
अनि कहाँ अनि त्यस्तो बेलामा पनि नि अनि
यहाँ बोल्न चाहिँ हामीलाई पनि चाहियो, सर्ट सेलिङ चाहियो, यहाँ चाहियो त्यहाँ चाहियो भनेको छ।
होइन त्यहाँ
अब कति गाह्रो हुन्छ भन्ने कुरो
त सफ्टवेयरले
त्यही भनेको,
थाहा हुँदैन।
एआई ट्रेडिङ गरिहाल्छ नि,
त्यही भनेको सोमदाजी यार,
सफ्टवेयरबाट भइहाल्छ नि। त्यहाँ स्टप लस गरेर नभ्याउने भने चाहिँ हुँदैन होला।
अनि सफ्टवेयरबाट गरेको त तपाईँले त्यो लगाएको त तपाईँको त्यो सफ्टवेयरको त्यो ठ्याक्कै त्यो खाइदिँदै सक्दै अनि तपाईँको त्यो स्टप लस गराएको गराइ हुन्छ त्यो, त्यस्तोमा राख्न थाल्नु हो भने त त्यहीँको एआईले अटो हुन्छ हुन चाहिँ त्यो भने तपाईँले सेल
त्यो त अब कसरी
कस्तो एआई हो दाजु।
पोजिसन राखे पनि उयो तपाईँको प्याट्टा पारेर बढ्ने हो, बाई पोजिसन राखे पनि तपाईँको प्याट्टा पारेर घट्ने हो।
ठिकै छ त, अनि भोलेटाइल भए पनि अनि केयरफुल्ली छिर्ने हो नि त, बिस्तारै भोलेटाइल त अब
के चाहिँ हेरौँ न, अब हेरौँ। अब विश्व बजार तपाईँको अब यही युएस मार्केट हेर्नलाई रेडी भएर बसेको छ विश्व बजार।
दिएको दिएकै गर्ने हो नि।
अब तपाईँको अब नेपाली जनतालाई खुसी भनेको तपाईँको अहिलेको समय भनेको अब क्रुड ओइल घटिरह्यो भने जनता चाहिँ खुसी छन्। हेर्नुहोस्, नेपाली जनता खुसी छन्।
हो नि,
अब पेट्रोल घट्यो, अब के भने सास, अब इबी इबी भन्दै अब बाइक चढ्नेलाई पनि सास आयो हेर्नुहोस्।
पेट्रोल घट्यो। यो ट्रेडिङ भ्यूको सर्भर यस्तो स्लो चलिरहेछ नि अहिले धेरै मान्छेले, अनि
पेट्रोल केही हदसम्म अझै घटाउनुपर्छ यसलाई।
दिएको दिएकै नि हो सोनाम दाइ यार। अब
अब के अरे सुन किनेर फाइदा हुने मान्छेलाई अब सुन पनि अब धेरै नबढेको राम्रो। हेर्नुहोस्, आफूसँग छैन एक तोला नि सुन छैन।
सुन
अब सुन बढाएको बढाएको गरेर दिमाग खराब भइरहेको थियो सुन।
होइन, अब यस्तो नि त, अब सुन धेरै बढ्यो भने हेर्नुहोस्, अब लक्का जवान यति बेला एकदम पढे लेखेका युवाहरूको बिहे हुनु पर्यो होइन त।
त्यही भनेको हो, यहाँ त समस्या छ नि
बिहे त अनि अब यो सुन बढेको बढेको गऱ्यो भने त अनि दाजु यार पपुलेसन त घट्ने भयो नि त बिहे नगरेर, स्पेसली इन्डियामा भयो, हो कि भन्नु त,
हो नि। ल हेर्नुहोस् त, गाह्रो छ नि।
गाह्रो छ नि। यो मिडल इस्टतिर पनि खत्रै सुन दिँदो रहेछ बिहे गर्दाखेरि।
अब जसले 10, 15, 20 वर्ष अगाडि गरे तिनीहरूलाई हाइसुक्क भयो हेर्नु बजार हेर्नु, सस्तोमा पैसाहरू 1 लाख कतिमा पारे होइन। अब उनीहरू सस्तोमा इन्भेस्टिङ गरेर बसिया भइरहेछ। हामी त अब टोपी लाउने त हो नि सुनमा पनि। के हो कुरो?
सोनाम दाईको नि अब चाहिँ नि चाँडै नै इन्भिटेसन लेटर आउँछ कि जस्तो लाग्दैछ, सुन घट्दैछ।
हाम्रो बिया सरलाई टोपी लाग्यो क्या सुनमा? खै बिया सरलाई
सोनम भाइ, मेरो बिहे गर्दा सुन 8,000 थियो तोलाको।
बिया सरको बिहे थियो होइन?
प्रफिट राजा आइपुगेछ। प्रफिट राजा कि फेक हो यो, फेकवाला
के अरे प्रवीण दाजुको नि फेरि पुरानो आइडी 3000वाला फलोवरवाला आइडी उड्यो अरे, लास्ट तनावमा छु भाइ म अब डिप्रेसन जान मात्र बाँकी छ भन्नुभएको छ दाइले। ए प्रवीण दाजु।
प्रफिट राजा एकजना छ अरे हौ, सिकारी
हजुर, के भन्नुभयो?
केटीको फोटो लेख्दै प्राइभेटमा बोलाउँदै आइडी उडाइदिँदैछ अरे। दाजुहरू अलिकति होसियारै, सिङ्गल के भन्छ अब हाम्रो सोनाम दाइ पनि सिङ्गलै हो होइन।
अब हेर्नु।
म त।
राष्ट्रपति पनि महिला नै एमालेकै तर्फबाट आयो होइन। त्यसपछि अब गभर्नर पनि त्यही तर्फबाट आउने भन्ने उसले अलिकति नेगेटिभ ट्युन दिएको हो कि जस्तो लाग्यो मलाई। अरू त त्यस्तो अब महिला भएर गर्नु नसक्ने भन्ने त होइन, उहाँ पनि आफ्नो हिसाबमा काबिलियत नै हुनुहुन्छ। अब एउटा एउटा सब्जेक्टमा उहाँले पनि अब पिएचडी नै गर्नुभएको भनेपछि त अब पक्कै पनि राम्रो होला। अब डेलिभरी कसरी दिनुहुन्छ त डेपुटी गभर्नर हुँदाखेरि चाहिँ त्यति धेरै अब हाइलाइटमा त्यस्तो जुन हुन्छ नि, जस्तो योभन्दा अगाडिको आएको थियो त्यस्तो चाहिँ आएको जस्तो लागेन।
हजुर, पक्कै पनि
त्यसको रियाक्सन हो कि जस्तो लाग्छ अहिले।
त्यो होला लगानीकर्ताहरू पनि आज बजार अलिकति दबाबमा पऱ्यो कि भन्ने आकलन गर्न सकिने अवस्था रह्यो। के हो अब यसरी हेर्दाखेरि मसान्त नजिकिँदैछ, अब कम्पनीहरूको वित्तीय विवरण पनि सार्वजनिक हुने समय नजिकको अवस्था पनि छ। अब लगभग हामी अझ आगामी 10 दिनभित्रमा त हामीले केही कम्पनीहरूको विवरणहरू हेर्न पाइसकेका हुन्छौँ। के छ अब यस्तो अवस्थामा त लगानीकर्ताहरूले अब सिजन पनि चल्ने बेला हो भइसकेको अवस्था छ भने कम्पनीहरूको विवरण पनि आउने बेला भइसकेको छ। अहिले त बजार खासमा भने सकारात्मक रहन पर्ने होइन र?
होइन, हामीले योभन्दा अगाडिको श्रृङ्खलाहरूमा मजाले कुरा गरिसकेका छौँ बजार अहिले कस्तो अवस्थामा छ भनेर होइन। भनौँ न, हामीले त्यतिखेर एउटा प्यारलल च्यानलको जुन जिकिर गरेका थियौँ र त्यसलाई चाहिँ तपाईँको एउटा टेस्ट गर्न खोजिरहेको कुराहरू पनि जिकिर गरिरहेका थियौँ। तर त्यो टेस्ट गर्न गइरहँदाखेरि तपाईँको यो 30 मार्चमा जुन एउटा टेस्ट गरेको थियो, त्यस पछाडि फेरि तपाईँको चाहिँ 3 मार्चमा गएर पनि एउटा जुन टेस्ट गर्न खोजेको थियो, यो 3 मार्च भनेको रिसेन्टली होइन, 3 मार्चमा चाहिँ तपाईँको अझ त्यसलाई ब्रेक गरेर हिँड्नु हुन सकेन होइन। त्यस पछाडि त्यो बजार तल झरिरहेको थियो। भनेको जुन प्यारलल च्यानलमा एउटा टेस्ट गर्न जाँदाखेरि र त्यसलाई चाहिँ भ्यालिड ब्रेकआउट गर्न नसक्दाखेरि जुन एउटा तल आउँछ, त्यो भनेको चाहिँ केही समय बजार तल अथवा साइडवेजकै कुरा हो क्या। र पछिल्लो समय पनि इभन लास्ट जुन हाम्रो 2 मार्चको यदि पोडकास्ट तपाईँहरूले फेरि रिभाइज गर्नुहुन्छ भने त्यतिखेर मैले एउटा सानो कुरा गरेको थिएँ, यो 150 अङ्कको एउटा पुल ब्याकको संज्ञा दिन्छु म भनेर मैले त्यहाँ नोट गरेको थिएँ। यो अहिलेको बजार चाहिँ त्यही काइन्ड अफ पुल ब्याक जस्तो देखियो, जुन चाहिँ त्यो प्यारलल च्यानल हिजोको दिनमा ब्रेक गरेर तल आएको थियो र अस्ति हाम्रो जुन 2580को हाराहारीमा सम्भवतः 2579को हाराहारीमा आएर चाहिँ बजार फर्केको थियो होइन। तपाईँको त्यो ठाउँमा आएर चाहिँ एउटा फर्किँदाखेरि एउटा सानो पुल ब्याक हो, किनभने त्यो प्यारलल च्यानललाई चाहिँ ब्रेक गर्न सकेन। त्यो ब्रेक गर्दाखेरि चाहिँ के हुन्थ्यो, ब्रेक नगर्दाखेरि के हुन्थ्यो भन्ने कुरा पनि हामीले अघि गरेका थियौँ। अब आज आएर कुरा गर्नु पर्दाखेरि चाहिँ यो चिजलाई चाहिँ भनौँ न यो चैतको मसान्त अनि यो राजनैतिक अस्थिरताको चाहिँ एउटा भूत होइन, त्यस पछाडि चाहिँ अब यो भनौँ न बाहिरतिरको पनि बजार घटिरहेको एउटा डरले चाहिँ बजार जुन हिसाबले घटेको छ त्यतिसँगको घटाइ छ, त्यसलाई चाहिँ भनौँ न सामान्य नै लिनुपर्छ जस्तो लाग्छ। किनभने हिजोको दिनमा चाहिँ हजुर अहिलेको समयमा चाहिँ हिजोको दिनमा त तपाईँको एउटा भनौँ न त्यो त टेक्निक ठाउँै नदेखिकन झरिरहेको बजार थियो नि त।
अहिलेको
मार्च सेकेन्डदेखि सेकेन्डभन्दा पछाडिको मार्च 3 देखिको बजार त हाम्रो त टेक्निक हाँगै नभइकन झरिरहेको बजार थियो।
हजुर
एउटा पुल ब्याकमा त्यो टेस्टलाई फेल गरेर पनि अहिले चाहिँ बजार त्यो लेभलको घटाएको छैन, एउटा काइन्ड अफ साइडवेजमा खेलिरहेको छ। यतिखेर के भइदियो भन्दाखेरि तपाईँको हिजोको दिनमा जुन ट्रेडरहरूले चलाइरहनु भएको अथवा अपरेटरले चलाइरहेको स्क्रिप्टमा चाहिँ जाम स्टिल देखियो भनेको चाहिँ त्यहाँ डिमान्ड पनि क्रिएट भएको जस्तो देखिएको छ, सप्लाई पनि देखाउने काइन्ड अफ होइन, किनभने यो त नेपालको पछिल्लो समयको ट्रेडिङको चाहिँ ऊ परिपाटी नै भइसकेको छ होइन, चलन चल्ती नै भइसकेको छ। त्यो हिसाबले तिनीहरू चाहिँ ट्रेन्डिङमै देखिरहनु भएको छ। तर कतिपय स्टक्सहरू जुन ट्रेन्डिङमा आउन सक्थे अथवा आउनु पर्थ्यो जस्तो लाग्छ, तिनीहरू चाहिँ हामीले देख्न सकेका छैनौँ। भनेपछि त अहिले भनेको चाहिँ यो समय खास भन्यो भने जुन टेक्निकल्ली हेर्नुहुन्छ उहाँहरूले त सेल गर्ने समय नै होइन होइन। यतिखेरको अवस्थामा चाहिँ साँच्चै नै भन्यो भने यो अवस्थाले चाहिँ सेल गराएको हो जस्तो लाग्छ क्या मलाई। यतिखेर चाहिँ एउटा स्ट्राटेजीको कारणले सेल भन्दा पनि अवस्थाको कारणले, जस्तै कि चैत मसान्तको कुरा, अब उतापट्टि भूतहरू डर यता विभिन्न होइन यावतको कुराहरू, त्यहीमाथि त्यस्तोले गर्दाखेरि चाहिँ एउटा जस्ट घटेको बजार देखिरहेको छु मैले होइन। यो समयमा चाहिँ त्यति धेरै आत्तिनु पर्दैन। अब यो भनेको त अब हाम्रो मसान्तको अन्तिम समयमा छ नि त, चैतको मसान्त।
विवरणहरू पनि त अब अहिलेसम्म नआइसक्दा त हामीलाई ठ्याक्कै यही आउँछ भन्ने त छैन नि त होइन, आइसकेपछि नै थाहा हुन्छ राम्रो या के हुन्छ हो। त्यतिखेरको लागि चाहिँ अब प्लानहरू चाहिँ बनाउने समय चाहिँ हो।
केही अवधि छ, धेरै लामो समय नभइराख्दाखेरि चाहिँ अब भर्खर हेरेकै अवस्थामा बस्ने नतिजा के कस्तो छ प्रगति विवरण हेरेर नै त्यसमा।
हजुर हजुर, त्यो त त्यही अनुसार नै ट्रेड गर्नु पऱ्यो नि। अब हाम्रो चाहिँ बानी के छ भन्दाखेरि हल्लाको पछाडि लाग्ने अनि त्यतैतिर कुद्ने क्या होइन। अब हिजोको दिनमा पनि तपाईँको त्यो राइटै नआउँदाखेरि ए राइट आउने रे भनेर गुरुरुङ छिरहेछन् होइन।
हजुर
तपाईँको चाहिँ एफपिओ नआउँदै ए एफपिओ आउने रे भनेर गुरुङ छिरहेछन्। अहिले अब हेर्नुहुन्छ भने पछिल्लो समय एउटाको एफपिओ आउने भनेको थियो, तर भरे एफपिओ रद्द गरेर चाहिँ राइट साइडमा लिएर आउने भन्ने कुरा गरेको छ होइन।
हजुर हजुर
त्यहाँ पनि गुरुरु कुदेकै छन्, तर त्यो बिहानको सुरुको एक घन्टा जस्तो चाहिँ हामीले टपमा देख्यौँ, त्यसपछि त त्यो पनि कता गयो भनेर त फेरि हेर्नुपर्ने स्थिति थियो।
अन्तिममा पनि टपमै छ।
भने पछाडि होइन अन्तिममा त टपमै आयो होला। कस्तो भयो भने हामीले चाहिँ स्ट्राटेजी एउटा सेट नगरिकन होइन, एउटा भनौँ न देखेको बाटो नहिँडिकन नदेखेको बाटोमा चाहिँ पुरा ब्लाइन्ड फोल्ड भएर गइरहेको छौँ कि। अनि त्यो हुनाले त अब यस्तो यस्तो स्थितिहरू त देख्न स्वाभाविक नै रह्यो।
हजुर सर, यहाँ सेयर बजारका लगानीकर्ताहरूले अत्यन्त नरुचाएको भन्नै मैले चाहेँ यो कुरालाई। गभर्नर, यो गभर्नर गइसके पछाडि चाहिँ बजारले एउटा जोसुकै नियुक्ति होस्, उहाँको विकल्पमा अन्य कोही आओस्, उहाँ बिदा भइसके पछाडि चाहिँ बजारले एउटा सकारात्मक दिशा चाहिँ समाउँछ भन्ने एउटा लगानीकर्ताहरूको एउटा सेन्टिमेन्ट्स त्यो किसिमसितको विकास भएकै हो। तर बजारले आज बिदा भएर गइसके पछाडिको आज पहिलो कारोबार दिन हो, हामीले अलिकति हेर्दाखेरि साँच्चीकै बिदा भइसकेको अब के छ, त्यसले पनि खासै प्रतिक्रिया जनाएन भनिसके पछाडि त वास्तवमा गभर्नर बाधक होइन रहेछ भन्ने कुरो पनि बुझ्न पर्ने हो कि के हो यसलाई?
अब यो त मार्केटको सेन्टिमेन्ट मात्रै हो होइन।
हजुर।
अब जुन बेला हुनुपर्ने थियो त्यो बेला भएन। अब यो भनेको चाहिँ अब जुन अब यो जुन बिदा हुनुभन्दा अगाडिदेखि नै अब जुन बिदा बसेको बेला थियो नि, मतलब 10 दिनको
आज पनि त दसैँ थियो त, आज किन बिदा दियो आज?
ल ल, okay, I will give you the benefit of doubts, I will give you the benefit of doubts. Okay, अरू अनि त्यसपछि अर्को के, मैले बिहान राम्रो सुन्नै पाइनँ क्या तपाईँले भने तपाईँको प्लानहरू यो लिएपछि यस्तो कतिवटा लिनुभयो?
होइन, मैले एउटै मात्रै लिएको छु अहिले, अरू अरू सबै क्यान्सल गरिसकेँ मैले। अहिलेलाई एउटै मात्रै।
एउटाले त अब यो तपाईँको रुट पर्मिटतिर लाग्नुभन्दा एउटा त तपाईँले रिजर्भवाला जुन हुन्छ नि, माइक्रोबस रिजर्भ गर्ने त्यो एरियामा सुन्नु न पहिला
त्यो एकदम मेन फोकस रिजर्भमै हो, मेन फोकस रिजर्भमै हो, मेन फोकस रिजर्भमै हो।
हजुर हो, रिजर्भमा एउटा मात्रै लिनु छ भने चाहिँ तपाईँले रिजर्भमा फोकस गर्नुहोस्। Don't go for the route permit or that kind of, don't waste money.
होइन, तर Continue.
Individual लगानीकर्तालाई पनि त्यो सीमा छोड्यो भने चाहिँ अलिकति हुन्छ भन्ने टाइपको हो। तर त्योभन्दा पनि अहिले लोनहरू बढी नै रहेछ होइन। अब जुन हामीले मार्जिन लोनको कुरा गर्छौँ भने मार्जिन लोन अब योभन्दाको जुन प्रिभियस पुलको भन्दा पनि धेरै नै गइसकेको छ होइन। प्रिभियस पुलमा झन्डै 1 खर्ब 6 अर्ब जस्तो थियो, अहिले झन्डै झन्डै 1.30 पुग्नु लाग्यो होला होइन, 1.30को हाराहारीमा छ क्या अहिले, त्यति पुगिसक्यो। यो अझ बढ्दो क्रममा छ। अझै कतिवटा ब्याङ्कहरूको त अब लिमिट राष्ट्र ब्याङ्कले तोकेको लिमिट सकिसक्यो भन्ने कुराहरू छ होइन। भनेको मतलब अब त्यसले मात्र चाहिँ छेकेन जस्तो लाग्यो कि 15 करोडकै सीमाै भए पनि अब जसले चाहिँ नि 15 करोडभन्दा बढी लगानी गर्न चाहे त्यसले चाहिँ नि अब संस्थागत रूपमा पनि अलिअलि गएको देखियो, मतलब गएको छ भन्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले एउटा लगानीकर्ताको एक्सपेक्टेसन चाहिँ एउटा हुन्छ, तर मास साइकोलोजीको रियाक्सन चाहिँ अर्को हुन्छ। अब यो मास साइकोलोजी अहिले यही बेला चाहिँ अब हिजै हाम्रो एउटा न्युज पनि गएको थियो, तपाईँको बाहिरतिर चाहिँ नि जुन इन्टरनेसनल मार्केट छ नि, इन्टरनेसनल मार्केट चाहिँ नि आज चाहिँ के भएको छ हेरेको हेर्नु भएको छैन होइन। इन्टरनेसनल मार्केट चाहिँ नि अब अहिले घटिरहेछ। घट्नुको कारण के भन्दाखेरि यो ट्रम्पको करको कारण होइन, रेसिप्रोकल जुन ट्यारिफ लाउने कुराहरू छ, जुन जसलाई अमेरिकाले जति पर्सेन्टले ट्याक्स लगाइदियो उसको प्रडक्टहरू उसलाई अमेरिकाभित्र छिर्दाखेरि पनि त्यही पर्सेन्टमा ट्याक्स लाउने भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि ओल्ड मार्केट ओल्डकै के हाम्रो नेपाल बाहेकको ओल्डकै मार्केट चलिरहेको अवस्था थियो होइन। अब हुन त अब नेपाल भनेको त्यो मार्केटसँग अलिकति आइसोलेटेडै छ, किनभने हामीसँग न एफडिआई छ, मतलब बाहिरको पैसा एकदम डाइरेक्ट इन्जेक्ट हुने कुराहरू छैन। तर त्यो हुँदा हुँदै पनि अब हाम्रो नेपाल पनि डाइरेक्ट चाहिँ त्यो इन्टरनेसनल मार्केटसँग लिङ्क छैन, तर इन्डाइरेक्टली चाहिँ हाम्रै नेपालीहरूको माध्यमबाट लिङ्क छ क्या। अब हाम्रो सेयर मार्केट पनि अहिले कुनै पनि विश्वको कुनै पनि ठाउँबाट अपरेट गर्न सकिने भयो होइन। यदि उहाँहरूले चाहिँ नि अब नेपालको मार्केटमा अलिकति अपर्च्युनिटी छ भन्ने भयो भने लगानी गर्ने अथवा यहाँको मार्केट चाहिँ अलिकति डाउन हुँदैछ भन्यो भने पैसा झिक्ने कुरा त भइहाल्छ, किनभने उहाँहरू त्यो इकोनोमीसँग भिजेको छ नि त। जस्तो अब अहिले नामै लिएर भन्दाखेरि कोरियाबाट धेरै लगानी आइरहेछ, जापानबाट पनि छ भन्ने सुनिन्छ होइन, अझ मलेसियाबाट पनि अलिअलि छ भन्ने सुनिन्छ। अब यतातिरको मार्केट पनि हाम्रोमा आइरहेको छ होइन। अब जुन त्यो बेला त्यहाँको लोकल मार्केट झर्दाखेरि त्यसको असर चाहिँ अलिअलि यता पनि पर्छ कि जस्तो लाग्छ, किनभने अब जुन फिजिकल प्रेजेन्स त यहाँ नेपाली लगानीकर्ता हो, नेपालमा लगानी गर्ने हो, एनआर जुन अब वैदेशिक रेमिटेन्स खाता खोलेर होस् कि अथवा नेपाल बाहिर बसेर अब हामी नेपाली नै सिटिजनसिप भएको मान्छेले जहाँ पनि लगानी गर्न सकिने, त्यहाँ फिजिकल प्रेजेन्स जहाँ भएको छ त्यसको इन्फ्लुएन्स अलिकति लगानीकर्तामा पऱ्यो कि जस्तो लाग्छ कि। किनभने यो त अब यो जुन ब्ल्याक मन्डे भन्ने कुराहरू आइरहेको छ होइन, त्यो भनेको त एकदम म्यासिभ फल हो क्या।
हजुर
यो ब्ल्याक मन्डे भनेको त झन्डै झन्डै 1987मा भएको फल हो, त्यो 23।
हजुर।
हजुर सरहरू नमस्कार। रमेश सर पनि आउनुभएको छ sir, future sir, wonderful sir, सबलाई नमस्कार है सर।
नमस्कार सर।
यो मेरोबाट अलिकति चाहिँ तपाईँको साथीहरूलाई अलिकति तान्नलाई अलिकति असिलो भइरहेछ आज।
नमस्ते।
यहाँ वन्डरफुल सर अघि के अरे स्वरूप सर आउनुभएको थियो। स्वरूप सर नमस्कार है, सर पनि माथि आउनु न। आजकल स्वरूप सरलाई त्यति देख्न नै पाइँदैन सर, कता गायब हुनुहुन्छ सर? आज रमेश सरले बजारको बारेमा बहस गरौँ भन्ने विषय राख्नुभएको रहेछ। अब बजारकै बारेमा हल्का छलफल गर्दै जाने हो। स्वरूप सर हुन्छ सर, सरको यसो एकछिनपछि जोइन हुनुभँदा नि हुन्छ, हामी यसो अलिकति अगाडि बढ्दै गर्छौँ। र आज बजारको सानो अपडेटबाट अलिकति सुरु गर्नुपर्छ जस्तो लाग्यो। अब मैले अघि एउटा सानो सान्दर्भिक होला कि भनेर मेरो लगानीबाट लिएको एउटा अन्तर्वार्तालाई हामी सानो खाली समयलाई एउटा पुरा गर्ने उद्देश्यले मात्र हामी सुनेका थियौँ। र बजारको अपडेटको सम्बन्धमा सानो मैले राख्दै जाँदाखेरि नेप्से आज 2670मा क्लोज भएको छ, 2670.0 छ, जहाँ चाहिँ अघिल्लो दिनको बजारको तुलनामा आज 33.33 अङ्कले चाहिँ घटेको छ। त्यसमा आज टोटल टर्नओभरको रूपमा लिनुपर्दाखेरि 5.65 देखिन्छ। त्यस्तै टोटल ट्रान्जेक्सन हुँदाखेरि हामी 55,712को परिणाम देख्न सकिन्छ। यो भयो नेप्सेको यो सामान्यमा। आज नेप्सेको हामीले टप गेनर कम्पनीहरू अन्तर्गत हेर्ने हो भनेदेखि बिएसपिएल, बिपिसिएल, बिएसपिएल तपाईँको 7.46ले चेन्ज भएको छ, बिपिसिएल 6.63ले चेन्ज भएको छ, सिन्धु 6.44ले चेन्ज भएको छ, युएसएलबी 6.11%ले चेन्ज भएको छ। अनि कुमारी यो एउटा म्युचुअल फन्ड छ केएसवाई भन्ने, जसमा चाहिँ 4.6%ले चेन्ज भएको देखिन्छ। आज टप गेनर कम्पनी अन्तर्गत चाहिँ यो पाँचवटा कम्पनीलाई लिन सकिन्छ। त्यस्तै टप लुजर अन्तर्गत चाहिँ हामीले हेर्ने हो भने USEWA -9.09, SPPL -4.32%, SFCL -4.01%, SGSC -3.98%, SIKLES Sikles -3.80 88% यो चाहिँ टप लुजर कम्पनी अन्तर्गत रहेको छ आजको लागि। त्यस्तै हामीले सब इन्डेक्स अन्तर्गत हेर्ने हो भनेदेखि ब्याङ्किङ सब इन्डेक्स आज -0.97%ले भएको छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क हाम्रो -1.11%ले भएको छ। त्यस्तै फाइनेन्स -2.26%ले भएको छ। Hotel and tourism -1.35%ले भएको छ। Hydro power -1.37%ले, investment -1.69%, life insurance -0.83%, manufacture and processing -1.42%, micro finance -1.03%, mutual fund -0.15%, non life insurance -1.22%, other sector अन्तर्गत -0.44% र ट्रेडिङ अन्तर्गत -3.11% आज चेन्ज भएको देखिन्छ। त्यस्तै ब्लक ट्रान्जेक्सन अन्तर्गत हेर्ने हो भने हामीले टप 5 कम्पनीलाई लिने हो भनेदेखि हामीले आज एसएमएचएल मा 99,599 क्वान्टिटीमा कारोबार भएको देखिन्छ। यसमा बायर 28 हुनुहुन्छ भने सेलर 65, प्राइस रेट एभरेज 900मा कारोबार भएको छ। त्यस्तै सिएससिएल 70,965 क्वान्टिटीमा कारोबार भएको छ, जसमा 65 बायर 65 नै सेलर र एभरेज प्राइस 480मा देखिन्छ। त्यस्तै एनएलआइसिएल 50,000 क्वान्टिटीमा कारोबार भएको छ। यसमा बायर 4, सेलर 4 र एभरेज प्राइस रेट 626 देखिन्छ। त्यस्तै एनआरएनमा 43,175 क्वान्टिटीमा कारोबार भएको छ, जसमा बायर र सेलर्स 58 छ, एभरेज रेट 1655। त्यस्तै एसपिपिएल 39,847 क्वान्टिटीमा आज कारोबार भएको छ, जसमा buyer 57, seller 58, average price 643मा देखिन्छ। त्यस्तै एनजिपिएल 36,139 क्वान्टिटीमा कारोबार भएको छ, जसमा buyer 44, seller 58, average price 266मा भएको हामीले देख्न सकिन्छ। यो ब्लक ट्रान्जेक्सन अन्तर्गतको कारोबार हामी हेर्ने हो भने। र मैले मार्केटको यो छोटकरीमा एउटा समराइज लिएँ। योभन्दा पछिल्लो कुराहरू आज मार्केटमा के कस्तो भयो, कुन सेक्टरमा कसरी मुभ भएको थियो, मैले यो सामान्य जानकारीहरू मात्र राखेँ र योभन्दा बढी कुराहरू अहिले छलफलको दौरानमा साथीहरूले राख्दै जाँदाखेरि यो कुराहरू आउँछन्। यहाँ हाम्रो अमृत सर पनि हुनुहुन्छ। अमृत सरले पनि अहिले छलफलको दौरानमा आज भएको क्रियाकलापहरू उहाँले आफ्नो एप्लिकेसनको मार्फतद्वारा उहाँले त्यो पनि जानकारी दिनुहुनेछ भन्दै मैले यो कुरालाई यहीँ राखेँ। र यस पछाडि आजको लागि मैले टपिक सुरु गर्नुभन्दा अगाडि आज बजारमा घटिरहेको कुरालाई चाहिँ अघि अन्तर्वार्तामा भनेको जस्तै टाइपले जुन एउटा सानो इन्टरभ्यू सुनिएको थियो र चैत मसान्तको एउटा प्रभाव परेको हो त भन्ने किसिमले नै हामी आज सुरुवात गर्न सकिन्छ। र के बजारलाई साँच्चै नै यो चैत यो आर्थिक भनौँ न अथवा यो मसान्तको प्रभावले गर्दा नै यो परेको हो त? दोस्रो पोइन्टमा चाहिँ हामीले राष्ट्र ब्याङ्कको गभर्नर चेन्ज भइरहँदाखेरि र उहाँको पदावधि सकिरहँदाखेरि नयाँ गभर्नरको वेटिङ रहँदाखेरि पनि यो बजार घट्दाखेरि हिजो त हामीले एउटा अपेक्षा गरेका थियौँ बजारले मन नपराएको गभर्नर हुन्छ, उहाँ गएपछि निश्चय पनि बजार बढ्नेछ भन्ने कुरा एउटा जुन हामीले एउटा आकलन गरेर बसिरहँदाखेरि जब गभर्नरको विदाई सँगसँगै बजार पनि अलिकति घट्दाखेरि हामीले हिजो अनुमान गरेको कुरा सही हो या गलत हो त्यसपट्टि पनि एउटा प्रश्न चिन्ह खडा भएको छ। र समग्र यी विषयहरूमै रहेर केन्द्रित रहेर आजको बजारमा हामी समग्रमा छलफल अगाडि बढ्दाखेरि हामीलाई उपयुक्त हुन्छ कि जस्तो लाग्यो। र यहाँ तल जति पनि सरहरू आइदिनु भएको छ, सहभागी दिनुभएको छ, जस्तै दलप्रसाद घिमिरे सर, उहाँ एकदम राम्रो विश्लेषक पनि हुनुहुन्छ, जस्तै स्वरूप सर, त्यस्तै अन्य सरहरू हाम्रो रिभर्सल टेन सर लगायत जति पनि सरहरू हुनुहुन्छ, हामी खुल्ला चौतारीमा रहेका छौँ र खुल्ला छलफल गर्छौँ र सबैजनाले आफ्नो तर्फबाट देखेको एउटा आफ्नो भ्यूलाई हामी प्रस्तुत गर्ने गर्छौँ र आफ्नो विचारहरूलाई हामी यहाँ पेस गर्ने गर्छौँ। र त्यो गर्दाखेरि हामीले एक अर्काको प्रस्तुतिकरणलाई हामी सहज रूपमा चाहिँ सबै तरिकाले हामीले आफ्नो फरक मतहरू पनि राख्ने काम गर्दछौँ। त्यो गर्नको लागि जति पनि सहभागी हुन सक्नुहुने सरहरू हुनुहुन्छ र माथि सरहरूले ह्यान्ड रेज गरेर माथि आइदिनु होला र हामी छलफलमा सहभागिता जनाउनु होला भन्ने कुरा म सरहरूलाई भन्दछु। र माथि आएर हामी कार्यक्रममा छलफलमा सहभागी हुनलाई हामी सबैजना सकिन्छ र सबै सरहरूलाई म ह्यान्ड रेज गर्नुहुन म अनुरोध गरेँ। र त्यो सँगसँगै मैले आजको बजारको बारेमा सामान्य कुराहरू को सुरुवात गर्नको लागि मैले हाम्रो वन्डरफुल सरलाई मैले अनुरोध गरेँ सर।
हस्, धन्यवाद सर। बजारले अब हजुरले अघि समरी त भन्नुभयो, जस डेली क्यान्डलमा सुटिङ स्टार थियो, अलिकति तल आउँछ भन्ने आशा थियो। अब तर डिसाइसिभ चाहिँ अझै डिसाइसिभ ब्रेकडाउन दिएन, किनभने अस्तिको स्विङ लो भनेको 2654, 26 त्यही त 2654तिर छ, 2670मा क्लोज भयो। भन्नु खोजेको स्टिल हामी चाहिँ मार्केट स्ट्रक्चर हेर्दाखेरि त बुलिस नै छौँ। र के भइरहेको छ भन्दाखेरि म चाहिँ आकलन गर्दाखेरि यो बिबिसी जुन धेरै बढाएको थियो नि त, बढ्दाखेरि उसले ग्याप क्रिएट गरेर बढेको थियो। अनि अहिले बिबिसीको क्लोजिङ हेर्दाखेरि होपफुली मैले ट्रेडिङको हेरिरहेको थिएँ, बिबिसीको पनि त्यही नै हुन्छ नि, पख्नु है, बिबिसीको र ट्रेडिङको लगभग सेम नै हुन्छ। सो बिबिसीको के छ क्लोजिङ हेर्दाखेरि ठ्याक्क त्यो फेयर भ्यालु ग्यापको बिचमा मिड लाइनमा आएर क्लोजिङ दिएको छ। भन्न खोजेको भोलि फेरि बिबिसीमा प्ले हुन्छ जस्तो छ छाँटकाँट हेर्दाखेरि र बिबिसी मुभमेन्टले गर्दाखेरि। अर्को राम्रो मैले प्याटर्न देखेको भनेको ब्याङ्किङमा छ। ब्याङ्किङ तपाईँहरूले हेर्दा के देख्नुहुन्छ भने ट्विजर बटम भनेको छ होइन। क्यान्डलस्टिक प्याटर्नमा चाहिँ के भन्छन् भन्दा इक्वल तलको मार्केटमा दुईवटा कन्सिक्युटिभ क्यान्डलको विक वा बडीको चाहिँ सेम लेभलमा छ भने त्यसले चाहिँ बुलिस सङ्केत दिन्छ भन्छन्। अब भन्न खोजेको सबै इन्डेक्स सर हेर्दाखेरि एउटा ब्याङ्किङमा मात्रै र अदर्स त जहिले बुलिस नै छ होइन, अदर्स अहिलेसम्म बेरिस भएको छैन। ब्याङ्किङ र अदर्स चाहिँ बुलिस छौँ हामी, जे होस् सेन्टिमेन्ट नेगेटिभ भइसकेको छैन कम्पेयर टु अस्ति मैले दुईवटा सेक्टर भनेको थिएँ, म्यानुफ्याक्चर र डेप ब्याङ्कमा चाहिँ म अलिक बुलिस छैन भनेको थिएँ। हिजो पनि हाम्रो कुरा भएको थियो स्वरूप सर हुँदाखेरि पनि, आज म्यानुफ्याक्चरले त्यो पारा देखाइहाल्यो। डेप ब्याङ्कले पनि त्यही त होल्ड गरिरहेको थियो, अब आज राम्रो देखाएन होइन। तर डेप ब्याङ्क चाहिँ अब चाहिँ त्यस्तो लेभलमा आएको छ, त्यहाँबाट बढ्न सक्ने लेभलमा चाहिँ छ होइन। सरसर्ती हेरौँ है, ब्याङ्किङ अदर्स भनियो, डेप ब्याङ्क भयो, फाइनेन्समा नो कमेन्ट्स, त्यो धेरै तल त छ तर यो प्रेडिक्ट नै गर्न सकिँदैन, धेरै म्यानिपुलेट भइसक्यो सेक्टर भएर। होटेल्स हेर्दाखेरि अलिकति तल आउन सक्ने जस्तो सम्भावना छ होइन। अनि हाइड्रो पावरले पनि अलिकति नराम्रै गर्यो भनौँ न, अलिकति माथि होल्ड गर्नु पर्थ्यो। Let's see, अलिकति तल आएर माथि आउने चान्सेस देखिन्छ। ब्याङ्किङ जति बुलिस चाहिँ देखिएन, इन्भेस्टमेन्ट पनि ठिक ठिकै रहेछ। तपाईँको लाइफले अलिकति बिगारेको कुरो अलिकति तल आएछ। अनि माइक्रो पनि राम्रै लेभलमा छ, तल चाहिँ आयो होइन, होल्ड गरिरहेको थियो दुई दिन, तल आएछ। लेभल्स चाहिँ राम्रै देखिन्छ माइक्रोको, तर not so good compare to bank र अदर्स होइन। नन लाइफमा पनि सेम, सबैमा उस्तै उस्तै प्याटर्न देखिरहेछ। अब भन्न खोजेको अब ब्याङ्किङ र अदर्स र ट्रेडिङ भयो त हामीलाई पुग्यो नि त खासमा। अहिलेसम्म त बजारलाई धानेकै यही तिनवटा सेक्टरले त थियो, फेरि त्यही नै देखिरहेछ क्या। भन्न खोजेको यो जुन हामीले लेभल्स माथि एक्सपेक्ट गरिरहेछौँ भने भोलिको दिनमा अब यो हप्ता नै भनौँ, किनभने भोलि एक दिन छ बढ्ने, त्यसपछि फेरि भन्न नसकिने खालको दिन आउँछन् नि त होइन, प्रफिट बुकिङको दिन आउँछन् बुधबार बिहिबार। सो भोलि ट्रेडिङमा बिबिसी बढाएर ब्याङ्किङमा मुभ आउने देखिन्छ पोजिटिभ साइड। अनि अर्को भनेको तपाईँको अदर्समा, किनभने आज एचआरएल लास्टतिर घटेको छ, एनआरआइसीले के गर्यो, एनआरआइसीको चाहिँ अलि एनआरआइसीले गर्दाखेरि मार्केट चाहिँ अलि ठ्याक्कै प्रेडिक्ट गर्न चाहिँ अलिक गाह्रै छ।
तर on a positive side other सेक्टरको यो म्याकडीले चाहिँ cross over over zero line, यो पुल ब्याक के भन्छ नि यसलाई, हो त्यो हुक क्रिएट गर्न लागेको छ, जुन चाहिँ अलिक बुलिस हुन्छ होइन। माथि नै होल्ड गरेर म्याकडीले चाहिँ क्रस ओभर दिँदाखेरि त्यसलाई अलिक बुलिस भनिन्छ। So other still bullish, banking I'm positive. अब ट्रेडिङले पनि साथ दिँदाखेरि यो हप्ता म्यानिपुलेटिभ तरिकाले भए पनि इन्डेक्सलाई चाहिँ माथि लाने सम्भावना देखिन्छ होइन। तर रेस्ट अफ the सेक्टरमा चाहिँ सो सो मात्रै छ, म्यानुफ्याक्चरिङ अलि ठिक छैन। अहिले त्यति राखौँ, अनि अरू केही क्वेसन भयो भने अरू पनि राखौँ न सर। हस्।
ओके सर, बजारको समग्र सरले सानो विवेचनात्मक कुराहरू राखिहाल्नुभयो। रबिन सर, सरको तर्फबाट केही कुराहरू छन् सर?
खासै त्यस्तो भनिहाल्नु पर्ने नयाँ कुरा त केही छैन सर। र आजको बजारलाई सरस्वती बुझ्दाखेरि हाम्रो आफ्नै नेपालको बजारको परिदृश्य भन्दा नि अन्तर्राष्ट्रिय बजारमा आएको व्यापक यो उतार चढावको प्रभाव हाम्रो बजारमा परेको भनेर बुझ्दा ठिक हुन्छ जस्तो लाग्छ। अन्य पक्ष भन्दा नि आज चाहिँ अलि धेरै नै हिजो आज यो बहसको विषय पनि भएको छ अन्तर्राष्ट्रिय एरियामा। अनि स्मार्ट मनीले त्यसलाई आफ्नो तरिकाले क्यालकुलेट गरेर बजारलाई माथि लाने पुसअप गर्ने काममा उनीहरूले अलिकति लत्तो छोडिदिएको हो कि त्यसको प्रभावले हाम्रो बजारलाई तलमाथि जानको लागि अलिक बढी भूमिका खेलेको हो कि त्यो यसको वेट बढी भयो कि त्यो ठाउँ चाहिँ बढी छ होला। अन्य पक्षहरूमा त खासै बजारमा यो करेक्सन आउने माथि जाने दुइटै कुरा सँगसँगै सकारात्मक रूपमा माथि जाने कारण पनि खासै केही छैन, नेगेटिभ हुनुपर्ने कारण पनि केही छैन। र अहिले चाहिँ अब भोलि पर्सि आउँदै गरेको राजनीतिक एउटा माहौल जुन के हो कसो हो त्यसमा पनि सशङ्कित भएको अवस्था होला। त्यसको प्रभाव पनि सामान्य रूपमा स्मार्ट मनीलाई बढी प्रभाव, बजार जहिले पनि स्मार्ट मनीकै हुन्छ कि हामीले जतिसुकै जेसुकै पनि स्मार्ट मनीले त्यसलाई कसरी क्याच गर्न खोज्छ, त्यो कुरालाई कसरी त्यसलाई उपयोग गर्ने भन्ने त्यो रणनीति पनि हुन्छ उनीहरूसँग। यो सेन्टिमेन्टलाई उनीहरूले फाइदा हरेक नेगेटिभ अवस्थालाई तिनीहरूले फाइदाको रूपमा प्रयोग गर्छ, पोजिटिभमा नै फाइदाको रूपमा जसरी प्रयोग गरिरहेको हुन्छ। उनीहरूले यसलाई कसरी प्रयोग गर्ने, आफू कसरी सेफ साइडमा रहने र आफूले बढीभन्दा बढी कसरी प्रफिट लिने भन्ने त्यो प्लानमा स्मार्ट मनीले काम गरिरहेको हुन्छ। र अहिले र आजको परिदृश्य हाम्रो बजार हेर्दाखेरि बजार 20-30 अङ्क माथि तल आउनुपर्ने त खासै कुनै कारण थिएन, तर एउटै मात्रै के कारण थिएन, अन्तर्राष्ट्रिय परिदृश्यमा व्यापक रूपमा यो परिवर्तन आएको देखेर के हुन्छ त अब यो रिस्क नलिने कि भनेर बजारलाई स्टेबल राखिराख्नलाई उनीहरूले हात छोडिदियो हो कि स्मार्ट मनीले भनेर सोच्नुपर्छ कि आज म चाहिँ त्यतातिर पुगेको छु। मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ त्यही नै हो। र फ्युचरमा पनि सायद यसको प्रभाव हाम्रो बजारमा अझै केही समय 2-4 दिन अझै जाने हो कि फेरि हाम्रो आन्तरिक कारणहरू त फेरि अगाडि आउँदैछन्। त्यो बजार अचम्मको छ क्या हाम्रो बजार एकदम तपाईँको बजारको वास्तविक फन्डामेन्टल कुरासँग बजारले रियाक्टै गरे हुँदैन, साइकोलोजिकल कुराहरूले नै बजार चलिरहेको हुनाले अब हामी फन्डामेन्टल सिक्ने हो कि अब राजनीतिक कुराहरू, विश्व बजारका आर्थिक गतिविधिहरू त्यतातिर बढी फोकस हुनुपर्ने हो। त्यसले पो बजार निर्धारण गरिरहेको छ, त्यसलाई उपयोग गर्नलाई स्मार्ट मनीले मजाले त्यसलाई टुल्स बनाउन सक्ने भएको छ। यो एकदम जटिल प्रेडिक्सनको लागि एकदम गाह्रो छ। ट्रेड नगरिकन पोजिसनले काम गरिरह्यो भने फेरि एक ठाउँमा गएर लस एकदम कम र आफ्नो त्यो पोजिसन लिएको स्टकबाट फेरि पैसा कमाउने सम्भावना चाहिँ बजारमा छ अझै। यही नै राख्दा ठिक होला सर, यहाँभन्दा बढी नराखौँला, साथीहरू के केही कुरा आयो भने छलफल गरौँ।
हजुर सर, धन्यवाद। मैले लामो समयपछि हाम्रो ह्यान्जो सरलाई पनि देखेको छु। ह्यान्जो सर चाहिँ के अरे ह्यान्जो ब्रदर चाहिँ सेवारो भन्छु म उहाँलाई। र लामो समयपछि आज मैले लामो समय भन्नाले अब भयो होला 6-7 दिन अब हामी दैनिक बजारमा आइरहनेले 6-7 दिनसम्म नदेख्दा पनि उहाँ चाहिँ कता जानुभयो जस्तो मैले फिलिङ भइरहेको थियो र आज भेट पनि भएको थियो। ठिकै छ, उहाँले समग्रमा कस्तो बजारलाई कसरी मूल्याङ्कन गर्नुभएको थियो? अघि मैले जुन विषयवस्तु सुरुवात गर्दै जाँदाखेरि जुन राखेको कुराहरू हाम्रो चैत मसान्तको एउटा प्रेसर अथवा गभर्नरको नियुक्ति भइ नसक्दाखेरिको एउटा भ्याकुम अवधिमा को अवस्था दुईटालाई मूल्याङ्कन गर्नुहुन्छ या उहाँले टेक्निकलको तर्फबाट कसरी देख्नु भएको छ, त्यो सानो कुरा ह्यान्जो ब्रो तर्फबाट पनि राखिदिनु म अनुरोध गरेँ।
गभर्नर नियुक्ति भएन रे सर है, अपडेट आयो भर्खरै, सकेन, डिसिजन हुन सकेन।
डिसिजन हुन सकेन सर?
बैठक थियो,
ए ओके सर, ओके।
डिसिजन हुन सकेन है त।
ह्यान्जो ब्रो, मैले तपाईँलाई सानो अपडेटको लागि कुरा राखेँ सर। ह्यान्जो ब्रोको माइक चाहिँ अन छ तर आवाज चाहिँ आइरहेको छैन है।
हेलो सेवारो, गुड आफ्टरनुन, गुड इभिनिङ मेरो प्यारो दाजु दिदीहरू सबैलाई।
हजुर हजुर।
अब मेरो तर्फबाट त तपाईँहरूलाई सधैँ टेक्निकलको पर्सपेक्टिभ मात्रै आउँछ होइन, अब फन्डामेन्टल म खासै हेर्दिनँ पनि, जान्दिनँ पनि त्यति साह्रो। अब यसमा त तपाईँहरू आफै एकदम सक्षम हुनुहुन्छ होइन। तर अहिलेको बजार हेर्दै गर्दाखेरि मेरो पर्सपेक्टिभ अस्ति केही हप्ता अगाडि चेन्ज भएको थियो, तपाईँहरूलाई भनेको थिएँ होइन। 2650 मुनिको क्लोजिङ भनेको नेप्से केही समयको लागि अड्कियो भनेर। अब त्यसभित्र सानोतिनो स्विङहरू आउला होइन, तर त्यो स्विङहरू चाहिँ कम्प्लिटली डाइरेक्सन चेन्ज गर्ने या त बुलिस नै भएर चाहिँ बडाम बडुम 3500 तोडेर जान्छ भन्ने चाहिँ म त्यसपछि चाहिँ एक्सपेक्ट गरेको थिइनँ। र त्यो जुन एउटा मोमेन्टम थियो त्यो चाहिँ कम्प्लिटली सबसाइड कुल अफ भइसक्यो भनेर चाहिँ मैले बुझेँ होइन, 2650 मुनि क्लोज हुने बित्तिकै। र आउँदो दिनहरूमा अब मैले चाहिँ यो जुन जति पनि इन्टर्नलको यो लेभल्सहरू छन् होइन, तिनीहरूलाई चाहिँ कम्प्लिटली डिसरिगार्ड गर्दै तिनीहरू चाहिँ मेरो लागि कुनै इम्पोर्टेन्ट छैन। अब भनेको मार्केटले यदि नयाँ बिन्दु होइन, यो जुन 3500 र 2450 को माथि र मुनि कुनै एउटा नयाँ टेको या त नयाँ पोइन्ट नयाँ क्यान्डल प्रिन्ट गर्ने हो भने चाहिँ हामी एकचोटि चाहिँ यदि माथि नै जाने हो भने ओभरअल त डाइरेक्सन हाम्रो माथि नै हो होइन, हायर टाइम फ्रेममा डाइरेक्सन माथि नै हो। अब त्यो हायर टाइम फ्रेमको डाइरेक्सनमा लोवर टाइम फ्रेमको कन्सलिडेसन फेज चलिरहेको हो होइन। अब अहिलेको भनेको चाहिँ पर्खाइ चाहिँ मेरो तपाईँहरूलाई सधैँ भने जस्तै 2450तिरकै छ होइन, 2500देखि 2450तिर। अब त्यहीँ कुरेर बसिरहेको छु, तर त्योभन्दा भन्दै पनि तपाईँहरू सबैलाई डिस्क्लेमर दिँदै होइन, र के भन्छ हजुरहरूले आफ्नै डिसिजन गर्नु होला। म त केवल पर्सपेक्टिभ दिने र म आफूले जे देखिरहेको छु त्यही अनुसारले रियाक्ट गर्ने मान्छे परेँ आफ्नो साइडको। अब त्यही हो, त्यो बिन्दुतिर पर्खिरहेको छु। र अन्य सब सेक्टरहरूलाई हेर्दाखेरि चाहिँ अबको चोटि चाहिँ सधैँ भने जस्तै एकदमै राम्रो अपर्च्युनिटी आउँछ भन्ने देखिरहेको छु। केही समय चाहिँ लाग्ला है, फेरि केही समय लाग्ला भन्नाले जति पनि नेप्सेमा स्विङ आओस् होइन, अहिले तपाईँहरूले नोटिस गरिराख्नु भएको छ कि छैन, अब म मेरो हेराइमा चाहिँ नेप्सेको इन्डेक्स अलिकति स्पेसिफिक स्क्रिप्टहरूले म्यानिपुलेट भइरहेछ। अब म्यानिपुलेट त के भन्नु, अब ट्रेड राम्रै भइरहेछ, माथि बढ्यो बिबिसी केही अङ्क होइन, त्यसले पनि अब नेप्सेलाई अलिकति अगाडि बढायो होइन। तर ओभरअल मेजोरिटीमा हेर्ने हो भने चाहिँ खासै त्यस्तो केही भएको छैन नि, तपाईँहरूले याद गर्नुभएको छ कि छैन। अब तर सबैभन्दा राम्रो कुरा चाहिँ लो क्याप सेक्टरहरू पनि झर्दैछन् होइन, मिड क्याप हाई क्याप त अब अलिकति झरेर पर्खिने प्रतीक्षा गर्ने क्रममा छ लो क्याप सेक्टरहरूलाई होइन। त्यसले गर्दाखेरि के भन्छ अपर्च्युनिटी चाहिँ म्यासिभ स्केलमै प्रेजेन्ट गर्छ जस्तो लाग्छ मार्केटले अबको चोटिकोमा है। अझै मलाई चाहिँ के भन्छ एउटा सायद यो फाइनल र्याली पनि हुनसक्छ या त कम्प्लिटली साइकलै चेन्ज हुने र्याली पनि हुनसक्छ, तर एउटा र्याली चाहिँ अझै बाँकी छ जस्तो देख्छु होइन। जुन चाहिँ 3200 पहिलाको जुन मेरो टार्गेट 3200को थियो भने अबको चोटिको टार्गेट चाहिँ 3200 हुँदैन, त्योभन्दा माथि नै हुन्छ होइन। त्योभन्दा माथिको चाहिँ म प्रिडिक्ट गर्नु त सक्दिनँ, तर 3200मा चाहिँ यदि यो जति पहिला भने जस्तै जति लामो यो ठाउँमा कन्सलिडेट हुन्छ त्यति नै रिसेन्ट अल टाइम हाई भनौँ या त कुनै एउटा सिग्निफिकेन्ट हाईको स्ट्रेन्थ चाहिँ एकदम विक हुँदै जान्छ होइन। त्यसले गर्दाखेरि अबको चोटि माथि गयो भने चाहिँ 3200 भन्दा माथि नै जान्छ देखिरहेको छु। नत्र भने अस्ति नैकै स्विङमा 2950को रियाक्सन, सानो रियाक्सन आएपछि 2650 या त इभन 2700 आसपासबाटै मार्केटले कन्टिन्युएसन दिएर 3200 लगेको भए चाहिँ तलतिर आउने एउटा प्रोभाबिलिटी एक्सपेक्ट गर्न सकिन्थ्यो यो जुन अहिलेकै खालको फल। तर त्यो अगाडि भएको कारणले गर्दाखेरि चाहिँ र त्यो हुँदै गर्दाखेरि सब सेक्टर्सहरू पनि के अरे त्यो सब इन्डेक्सेसहरू पनि झऱ्यो नि त। अब त्यो चाहिँ राम्रो कुरा भयो कि, किनभने पहिला चाहिँ मैले तपाईँहरूलाई 2950 पुग्दै गर्दा होइन 25.5बाट माथि जाँदै गर्दाखेरि के भन्छ तपाईँहरूले एकदम चेरी पिक गर्नुपर्ने, भन्नुको मतलब पाकेको पाकेको के छ अलिकति राम्रो होइन, कुन ठाउँमा छ स्क्रिप्टहरू त्यो हेरेर किन्नुपर्ने अवस्था थियो भने अबको चोटि चाहिँ भनौँ न अलिक जे होस् नयाँ सिजनको नयाँ फलहरू भने जस्तै क्या। अबको सिजनमा चाहिँ अब फेरि होइन सिजन चेन्ज हुँदाखेरि अब भनौँ न वर्षै पछिको होइन अब त्यही रुखबाट नयाँ फल खान पाइन्छ नि त होइन। त्यस्तो चाहिँ समय आउँदैछ जस्तो लाग्दैछ, अलिकति मिलाएर बुझ्नु होला, भन्नु जानिनँ होइन। तर त्यो चाहिँ देखिरहेको छु होइन। तर